हजुर।
आज 15 पौष 2081 साल सोमबारको बिहान उज्यालो नहुँदै हामी काठमाडौँ छोड्दैछौँ। मामा र भान्जाको चाहिँ यो दोस्रो यात्रा हो। हामी छो रोल्पा हिमतालको पहिलो यात्रा गरेपछि आज दोस्रो संस्करण हामी पूर्वी नेपालको यात्रामा जाँदैछौँ। हामी पाथिबारा पुग्नेछौँ, त्यसपछि इलाममा विपासना ध्यान गर्नेछौँ भान्जा र म दुवैजना। हामी सम्भवतः माघको पहिलो हप्ता मात्रै काठमाडौँ आउनेछौँ। फाइनल्ली हामी साँगा भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ सिमाना हो भक्तपुर र काभ्रेपलाञ्चोकको।
बनेपा नगरपालिका।
यहाँबाट भर्खरै सूर्य उदय भएको छ। हामी सूर्य उदयदेखि सूर्यास्तसम्म हाम्रो यात्रा जारी रहनेछ। भान्जा, केही अप्ठ्यारो त भएको छैन नि?
हजुर, मलाई एकदमै सजिलो छ।
यो चस्मा भान्जाको हो। चस्मा खोल्दा यस्तो देखिन्छु, तर चस्मा लाउँ भन्ने लाग्छ। चस्मा लाउँदाखेरि ममा जुन एउटा राम्रो छु भन्ने एउटा भ्रम छ नि, यो यात्राभरि त्यसलाई कायम राख्न चाहन्छु।
ऊर्जा।
अब गाडीहरू निरन्तर चलिरहेको छ, मान्छेहरू हिँडिरहनु भएको छ। अब हामी उभिन चाहँदैनौँ, हाम्रो कारणले यो यात्रा अझ ढिलो नहोस् भन्नेमा सक्षित छौँ। यो बाइकमा हामी यस्तो मजाले इन्जोय गरिरहेछौँ, सच अ फ्यान्टास्टिक। अब यसरी सूर्यलाई पनि बाई बाई गर्दै हामी निरन्तर यात्रामा छौँ। चिसो छ। ओ चस्मा पनि यो चाहिँ देखियो बडा गजबको। ओ दुइटै पालमा देखिँदैछ चस्मा पोख्ने म यस्तो सूर्योदय भएको दामी
सो गाइज, म चाहिँ यो जिन्दगीकै एकदमै ठुलो एडभेन्चरमा जाँदैछु। यो तपाईँहरूले सोच्न पनि सक्नुहुन्न। Follow me. म चाहिँ यो ढुङ्गा चढ्न जाँदैछु। यो चढ्नुभन्दा पहिला यसलाई सम्मानपूर्वक यसलाई एउटा अँगालो मार्न चाहन्छु।
आत्मीय अँगालो।
पहिला यसलाई सम्मान गर्नु पऱ्यो, किनभने म यो माथि चढ्न जाँदैछु। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ।
अब त्यहाँबाट ठ्याक्कै पृथ्वीनारायण शाहको जस्तो गर्नुहोस्, अझ माथि हो। अब हामी कहाँ जाँदैछौँ यसको बारेमा अलिकति व्याख्या बोल्नुहोस्।
के भन्ने?
भान्जा भाव विह्वल हुनुभएको छ। हामी धुलीखेलमा आइपुगेका छौँ। मैले चाहिँ हिजो राति नै कपाल काटेर चिटिक्कै परेको छु। यो देखाउन पाएको थिइनँ, कालो न कालो चाहिँ यो बाहिर लाएको छौँ। हामी पूर्वी नेपालको यात्रामा छौँ भन्नु पर्दैन। भान्जाले एकदम साहसिक काम गर्नुभएको छ। भान्जाले नै अब यो साहसिक यात्रालाई निरन्तरता दिनुहुनेछ।
सो गाइज, मामाको हातमा के छ हेर्न सक्नुहुन्छ तपाईँहरूले। उहाँ कन्टेन्ट खोजेर ल्याउँदै हुनुहुन्छ।
मैले चाहिँ सेल्फी भिडियो बनाउनलाई यो अडाउनु पर्छ, त्यसले गर्दाखेरि अब यो ढुङ्गोको सहायता लिएर, ट्राइपोड छैन हामीसँग, अब यसलाई यसरी यहाँ राखेको छौँ।
हेर्नु,
हामी चाहिँ स्थानीय प्रविधिमा एकदम विश्वास गर्ने व्यक्तिहरू हौँ क्या। भिडियो
नेपालमा घर घरमा साइन्टिस्टहरू छन्।
बनाउन कति गाह्रो छ भन्ने एउटा चाहिँ उदाहरण पनि हो।
ल हेर्नुहोस् तपाईँहरू, यो सामान्य एउटा ढुङ्गाले 1500-2000 रुपियाँको ट्राइपडको काम गर्छ।
ल रेडी भएन? त्यसलाई मार्नुहोस् न।
यसको अवस्था हेर्नुहोस् तपाईँहरू, मोबाइलको एकदम दयनीय अवस्थामा छ मोबाइल।
दुईजना भान्जा,
मामा
हामी धुलीखेलभन्दा थोरै अगाडि एउटा ढुङ्गोको अगाडि आइपुगेका छौँ। अब हामी यात्रा हो, यात्रामा सधैँ हिँडिँदैन, रोकिन्छ पनि होइन।
रोकिन्छ हो।
यात्रा चाहिँ रोकिनुपर्छ। भान्जालाई म अझ नजिक लान चाहन्छु। हामी यो जब घाम आयो, घाम आएपछि हामीलाई एउटा ऊर्जा मिलेको छ। एक प्रकारले आत्मीय ऊर्जा हुन्छ। घामसँग चाहिँ निकट रहनु, निकट हुन पाउनु असाध्यै प्रिय क्षण लाग्छ मलाई। र यो यात्रा चाहिँ हामी के भन्छौँ भन्दा सूर्योदयदेखि सूर्यास्तसम्म हामी त्यो बिचमा यात्रा गर्छौँ। त्यसपछि हामी सुत्छौँ, आराम गर्छौँ। सिन्धुलीको यो बिपी राजमार्गको सबभन्दा सुन्दर पक्ष भनेर नै यसरी कुद्न पाइन्छ। घुम्तीहरू आउँछन् यहाँ, त्यो पनि बडा सुन्दर घुम्तीहरू छन्। र पारिपट्टि जुन देख्नुहुन्छ असाध्यै यो अन्नबाली नहुने डाँडाहरू छ।
तल सुनकोशी नदी अविरल बगिरहेछ आफ्नो प्रवाहमा। हामी खुर्कोट तर्फ लागिरहेछौँ। मुलकोटबाट गाडीहरू आउने क्रम चलिरहेछ जसरी हामी जाँदैछौँ। यो यात्रामा चस्मा चाहिँ लाउनु पर्छ, एउटा राम्रो देखिन, अर्को चाहिँ हावाको वेगलाई पनि रोकिने रहेछ यसले। एक्लै कराउँदाखेरिको यो आवाज तपाईँ सम्भवतः प्रष्ट सुन्न सक्नुहुन्छ। यो मेरो एक्साइटमेन्ट हो। मेरो भान्जा यहाँ हुनुहुन्छ एकदम।
Guys, as you can see, यहाँ हामी चाहिँ खुर्कोट बजार आइसकेका छौँ। अनि अब चाहिँ हामी यहाँ चिया नास्ता खाँदैछौँ। As you can see there, Khurkot Sindhuli. Guys, अहिले हामी सिन्धुलीगढी आइसकेका छौँ। As you can see here, मेरो अवस्था यस्तो छ बाइकमा। त्यही हो, हामी सिन्धुलीगढी यसो यसको एकदमै ऐतिहासिक महत्त्व भएको कारण पनि हामी यहाँ एकचोटि हेरेर चाहिँ जाउँ। बस्नलाई समय त्यति भएन, पछि यही घुम्ने गरी आउँला। सो गाइज, अहिले हामी चौरैया भन्ने ठाउँमा छौँ। मामा उता हुनुहुन्छ, as you can see there. उहाँ चाहिँ आफ्नै भ्लग बनाउँदै हुनुहुन्छ। त्यहाँ चौरैया लेखेको बोर्ड छ। अनि त्यसै सिलसिलामा म चाहिँ, मलाई चिन्नु भएकै होला हजुरहरूले, म चाहिँ यहाँ छु, टक्क बसिरहेको छु। As you can see here, बसिरहेको छु बाइकमै। भर्खर आएँ, बसेँ। मेरो कपालको स्थिति चाहिँ एकदमै नाजुक छ। अनि हामी जाँदैछौँ अब करिब यहाँ as you can see there 12 बजेर 50 मिनट गएको समय छ। त्यही हो, एभरेज स्पिड हाम्रो त्यति धेरै छैन। यो तराईको बाटोमा पनि 53 43को मात्र स्पिड छ भनेपछि which is nothing भन्दा पनि हुन्छ। गाडीलाई भर्खर ओभरट्याक हानेको मैले, तर यो यस्तो नराम्रो फिल हुन्छ नि गाइज है, आफूले ओभरट्याक हानेको गाडी अगाडि जाँदा। ल हेर यो झापाली bro. Hi bro, what's going on?
Churiya.
Churiya कि चौराइया?
चुरिया भन्छ।
चुरिया।
अनि यहाँ चाहिँ पिसाब फेरेर रोकेको खास जिउ त पुरै कामिरहेको छ, त्यो एकदम नोइज के, एकदम हल्ला खल्ला भए जस्तो, एकछिन आराम चाहिएको छ जिउ।
एकदमै। This is totally amazing guys. हामी अब 5-7 मिनट यहाँ यसो बस्छौँ, मामाको पातो पनि दुखायो होला, ढाड पनि।
यसरी
अनि साँच्ची साथीहरूलाई मैले भन्न बिर्सेँ, अघिल्लो पालि मामासँगको हाम्रो रेकर्ड 87को रेकर्ड आज ब्रेक भएको छ। पहिलोचोटि ब्रेक हुँदा आज दुईचोटि ब्रेक भयो नि।
90।
पहिलोचोटि 87 भयो, दोस्रोचोटि 94 भयो।
92सम्म देखाएको थियो, त्यसपछि मैले हेर्न सकिनँ, म ढलेँ यसरी।
म त ढले ढले ढले।
म त ढले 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 आमालाई पल्ला रे साइलोले।
उहाँ भर्खरै गीत गाइरहेको अवस्था हुनुहुन्थ्यो, फेरि निदाइसक्नुभयो उहाँ। अनि हामीलाई भर्खर पुलिस दाइले भेटेर 40भन्दा माथिको स्पिड नजानु भन्नुभयो कि है त गाइस।
भान्जाको भ्लग भर्खरै सकिया छ। हामी हतपते भन्ने ठाउँमा छौँ। यो सिन्धुली जिल्लाको दुधौली भन्ने स्थानको हतपते हो। यहाँको म त्यो वरिपरिको वातावरण देखाउन चाहन्छु। तोरी फुलिरहेछ र यति सुन्दर शान्त छ यो ठाउँ। म चाहिँ यो बाटोमा साइकलमा पनि हिँडेको छु र एकचोटि चाहिँ यही ठाउँमा मात्रै 3 दिन बसेको पनि छु होमस्टे तालिमको क्रममा। यो असाध्यै सुन्दर ठाउँ। हामीरो स्वागतको लागि परेवाहरू उड्या छ। अब हामी बिस्तारै जान्छौँ। भान्जाको स्पिडले 97 क्रस गरेको छ, तर अब यहाँ चाहिँ हामी 40को मात्रै स्पिड कायम गर्छौँ। सुरक्षाको पनि भान्जाले स्टार्ट गरिसक्नु भएको छ। अब हामी भान्जासँग एकदम बिस्तारै यो कम्युनिटीको एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर जान्छौँ।
सो गाइज, यो 3 स्टार होटेलको 3 स्टार खाना आइसकेको छ यहाँ। अब हामी खाना खान थाल्छौँ अनि अहिले खाना खाइसकेपछि भेट्छौँ। सो गाइज, अब हामी यहाँबाट उता चतरा धामको यात्रा क्यान्सल गर्दै चतरा धाम हामी भोलि फर्किँदाखेरि पसेर जान्छौँ। अनि आज चाहिँ हामी अब हलेसी महादेव जाने भयो होइन त मामा?
तुरुन्तै निर्णय हो,
तुरुन्तै यो आकस्मिक निर्णय भयो।
खाना खाएपछि, खाना खानु अगाडिसम्म हामी चतरधामकै लक्ष्यमा थियौँ।
खाना खाएपछिको यो
त्यसको लागि हाम्रो 3 स्टार होटलको दाइलाई धन्यवाद दिनुपर्छ, उहाँले यो चाहिँ हामीलाई मोचन भयो। अब आज हामी गएर घुर्मी बस्छौँ, अनि घुर्मीबाट भोलि चाहिँ तपाईँको लगभग 2 घन्टामा पुगिहालिन्छ। बिहानै 8, 7-8 बजी त म पुगिहालिन्छु। बिहानै हिँड्यो भने त त्यसरी सनराइजै उहाँ त्यो डाँडाले हेर्ने भ्याउँदैन, त्यसैले गर्दा
बिहानै जाने, वहीँबाट हेर्ने बेस्ट हुन्छ त्यो। सो हामी त्यही अब यहाँबाट हलेसी महादेव जान्छौँ, 3 घन्टा जति लाग्छ अरे यहाँबाट। हेरौँ कतिखेर पुगिन्छ।
हामी कटारी पुग्नलाई जम्मा 3 किलोमिटर मात्र बाँकी छ। जान्छु, कस्तो पनि गाह्रो छैन, बिस्तारै खायो।
सो हामी हिँडिसक्यौँ अब है त गाइज, बाई गाइज।
हामी उदयपुर जिल्लाको कटारी भन्ने ठाउँ आइपुगेका छौँ। एउटा पृथ्वीलाई विभिन्न मानववाद कृतिहरूले फेक्नु भएको छ। हामी अब आज सम्भवतः हलेसी महादेवको दर्शन गर्न त्यसतर्फ जाँदैछौँ। यो बाटो नयाँ छ, यहाँबाट घुर्मी भन्ने ठाउँ निक्लिएर त्यसपछि हामी पूर्वको पशुपतिको नामले पनि चिनिन्छ हलेसीलाई। मेरो पनि पहिलोचोटि हो हलेसी महादेव स्वयंमा, र मेरो भान्जाको त तीव्र इच्छा छ त्यहाँ पुग्ने। त्यसले गर्दा हामी यो कटारी बजारबाट यो पूर्वी उदयपुरको एकदमै चर्चित पुरानो बजार हो कटारी। अब बिस्तारै हामी बजार छोड्दै, बजारलाई पछि पार्दै हामी अगाडि बढ्दैछौँ। बेलुकाको 4 बजे छ। हामी उदयपुर जिल्लाको यो कटारी भन्दा माथि करिब आधा भागमा पुगेका छौँ। घुर्मी पुगेपछि सुनकोशी पुल तरिन्छ, त्यसपछि मात्रै ओखलढुङ्गातिर लागिने कार्यक्रम छ। हामी अचानक यो भुलाम्मे बाटोको यात्रामा सहभागी भएको छौँ। अलिकति घाम देखिँदैछ, हेर्नुहोस्, यो घाम एउटा उज्यालोको प्रतीक हो। घाम हाम्रो मुखैमा आइपुगेको छ। यद्यपि यहाँ कुहिरो पनि छ। मैले मास्क लाएको छु, मैले चस्मा लाएको छु, टोपी 3 वटा लाएको छु, तर पनि चिसो छ। यो चिसोको बावजुद पनि हामी यात्रालाई निरन्तर दिइरहेका छौँ। निरन्तरता जिन्दगीको एउटा मिठो यात्रा हो यो। ढाड दुख्या छ, कम्मर दुख्या छ, हड्डीहरू जम्मै खलबलिएको छ, तर पनि यात्रा रोकिने छाँट छैन। म यात्रालाई यही रफ्तारमा अगाडि बढाउन भान्जालाई निर्देशन पनि दिन्छु। कटारी नगरपालिका वडा नम्बर 11 बेतिनी उदयपुरमा हामी छौँ। यो बेतिनी भन्ने ठाउँ चाहिँ एउटा रमाइलो ठाउँ छ। यो स्थानकै एउटा उचाइको ठाउँ हो। अब हामी घुर्मीतर्फ ओर्लिँदैछौँ, ओह्रालो बाटो। अहिले 4:15 भएको छ। Oh my God, oh my God. अब हामी झर्छौँ।
सो गाइज अहिले हामी चाहिँ कहाँबाट आयो मामा?
मेरो स्वर कापिरहेछ, मेरो देख्न सक्नुहुन्छ कति धुलो छ है। हामी चाहिँ काठमाडौँबाट बिहान हिँड्यौँ, त्यसपछि खुर्कोट हुँदै सिन्धुली पुग्यौँ, सिन्धुलीबाट भिमान, भिमानबाट चाहिँ कटारी भन्ने ठाउँ पुग्यौँ। अनि अचानक कटारीमा नजिकै खाना खाँदा हामी चाहिँ जाउँ न त हलेसी पनि भन्ने कुरा आयो। हलेसी जानलाई चाहिँ फेरि कटारीबाट उम्लाएर आइयो। अनि अहिले यो ठाउँलाई चाहिँ हामी हर्कपुर भन्छ। हर्कपुरमा आएर त्यस्तो हर्क छैन ज्यानमा, ज्यान शिथिल छ, ज्यान बलियो छ। भान्जाको ड्राइभिङ राम्रो हुँदाहुँदै पनि मेरो मन चाहिँ काँपेर मलाई ज्वरो आइरहेछ। अब म हाँस्न पनि सक्दिनँ, सायद निदाउन पनि सक्दिनँ। अब म गल्या छु, म थाक्या छु। यो ओखलढुङ्गा जिल्ला हो। हामी घुर्मी तर्यौँ, यो सुनकोशी तरेपछि पारिपट्टि सिन्धुली हो, एकदम सिमानामा छ। अहिले हामी चाहिँ यो होटल प्रिन्स भन्नेमा आइपुगेका छौँ।
मलाई धुलोले यति आँसु निकालिरहेको नि।
तपाईँको आँसु मेरो त हेर्नु, यो अब कति खाइयो होला होइन। अब यो हाम्रो स्वेच्छाको हो, यात्रा सधैँ राम्रो हुँदैन
मजा आयो गाइज, मजा आयो, राम्रो छ त यो नि अनुभव।
होइन, अनुभव हो, तर जिउ यस्तो गल्या छ, के गर्नु,
सो गाइज हाम्रो अवस्था हेर्नुहोस्।
ध्वस्त भन्छ यसलाई। This is part of ध्वस्त चाहिँ।
सक्यो हजुरको।
केही छ भन्नु भान्जाको?
मजा आयो गाइज, अरूभन्दा नि यस्तो कुरो गले शिथिल भए कुरा हुँदै गर्छन्। एक दिन मात्र गलिने होइन, अब जहिले गलिने नै हो। तर उहाँको मुख हेर्नु नि एकचोटि गाइज।
यो अहिले मास्क खोलेर यो गरेर मात्र नभए जम्मै ध्वस्तै भयो
म त धन्न यो एउटा बोकेर आएछु।
बच्या।
ल अब हामी चिया खान्छौँ गाइज। ल
हामी हलेसी पुग्न करिब 25 किलोमिटर आसपास बाँकी छ। बेलुकाको 6:45 हुन लागेको छ। यो पारिपट्टि चाहिँ ओखलढुङ्गा जिल्ला हो। अहिले म उभिरहेको चाहिँ खोटाङ जिल्ला हो। एकदमै बाक्लो बस्ती छ ओखलढुङ्गामा। देख्न सक्नुहुन्छ सबै घरमा बिजुली बल्या छ। साँझको बेला छ, रात परिसकेको छ। हामी चाहिँ एउटा टर्निङ छ, यो टर्निङको नाम चाहिँ 1 नम्बर वडा कार्यालय लेखेको छ। हजुर कता हलेसी दर्शन खाजाघर यता भन्नुभएको छ। अनि हामीहरू भान्जा त्यता, म यता। हजुर हो त्यस्तै होला, बाइकहरू केही भयो क्या। अब हामी त्यहाँ माथि जाँदैछौँ। यात्रा हुँदैछ।
मामा
भान्जा
कस्तो भयो त आजको यात्रा मामा?
म त गले भान्जा गले, मसँग सक्दो प्राण केही छैन भान्जा, मेरो खायो यार। हामी अप्रत्याशित रूपमा हलेसी आइपुग्यो भान्जा।
ठ्याक्कै
तर भान्जालाई एकपल्ट फेरि धन्यवाद दिन चाहन्छु। यहाँ म हात हात दिनु त, किन भन्दा भान्जाको कारणले सम्भव हो। हामी जाने भनेको थियौँ चतरा, तर अचानक भान्जाको मोड कटारी नजिक आइपुग्दा खाना खाँदाखेरि चेन्ज भइदियो।
एकदमै
हामी करिब 344 किलोमिटर जस्तो देखायो हामीले गुगलबाट हेर्दाखेरि होइन, त्यति चाहिँ मोटरसाइकलमा पुगेछ।
हो।
र मेरो जिन्दगीको सबभन्दा लामो यात्रा हो मोटरसाइकलमा पछाडि बसेको चाहिँ। यति लामो हिँडेको छैन। मेरो पड्किन बाँकी ढाड कुनै छैन होला, ज्वरो हनहनी आइरहेछ है। 9 दिन नुहाइए तै पनि अब यो खुट्टा फुटे जस्तो होइन, हड्डी करक्क भए जस्तो, खानै केही मन छैन। यस्तो भएको छ कि भान्जालाई छैन, किन तपाईँ 19 वर्षका मान्छे होइन, तपाईँको जोस र मेरो 41 वर्षको जोस फरक छ भान्जा।
मलाई चाहिँ एकदमै फरक छ।
निद्रा पो लाग्ला कि नलाग्ला, म त त्यसमा चिन्तित छु।
निन्द्रा त एउटा सिटामोल खाएपछि लाग्छ पर्छ।
सिटामोल खानै पर्छ है। अनि आँखा हेर्नु कति रातो भयो, आमै धुलोले कति। अब केही खाएको छैन फेरि। अब भात खानलाई हामी बसेको होटल चाहिँ मातृका नोर्बुलिङका 3 भन्ने रहेछ। हलेसीको यहाँ बसेका छौँ। रुम राम्रो छ होइन। अब दुईजना नुहायो, ए यसो गर्दा पनि दुख्छ, उसो गर्दा पनि दुख्छ।
अमेजिङ छ।
अब त कहीँ चलाउनै नहुने भयो क्या, कसैले एकदम मिलाएर कुटे जस्तो भयो क्या जिउ त। सोचेको थियो यस्तो होला भनेर।
बोरा हालेर ब्याङ्की ब्याङ्क।
यो फिल्मतिर मान्छेलाई कुट्थ्यो होइन, अनि मान्छे तुरुन्त उठ्थ्यो अथवा त्यो हुन्थ्यो। तर यहाँ चाहिँ
तर गाइज यस्तो हामीलाई कहाँ रे
कटारी
कटारी आउन्जेलसम्म हामीलाई यस्तो केही फिल भएको थिएन।
244 किलोमिटर, त्यो त असाध्यै राम्रो थियो नि बाटो।
एकदमै राम्रो बाटो थियो त्यहाँसम्म।
जब कटारीबाट घुर्मी निक्लिने बाटो थियो, this is the best road
त्यहाँ for evils,
for इभिल्सको के, त्यो चाहिँ शत्रु लिएर हिँड्ने बाटो रहेछ,
राक्षसहरूलाई हुन्छ त्यो बाटो।
त्यो शत्रु लिएर हिँड्ने बाटो होला।
सो गाइज हामी चाहिँ जाँदैछौँ खाना खानलाई।
खाना खानु पऱ्यो, भोक लागेको छ। तर भोकभन्दा ठुलो शोक चाहिँ दुःख भएको
Yeah guys, okay guys, खाना खाँदा भेटौँ ल guys. So guys, this is our hotel that we are stayed in. हामी चाहिँ यता स्टे गरिरहेछौँ, मारातिता नर्लिङ होटल।
हो। भए राम्रो हुन्थ्यो है। खाजा होटल जस्तो होइन, सुक्खा सुक्खा भएर होइन हामीलाई त
खानाको ठेगान छैन गाइज,
आत्मीयता के।
एकदमै आत्मीय छ।
फिल्ममा अभिनय गरेको थिएँ, एकदम खोकी लाग्यो।
तातो पानी चाहिँ एक गिलास पाइदिए हुन्थ्यो जस्तो भयो है, छैन र?
त्यो
यहाँ चाहिँ हामी खाना खान आएको अनि त्यति खानाको व्यवस्था चाहिँ रहन्छ। हामी ढिला भएको कारण अर्डर गरे भए बनिन्थ्यो, तर करिब 1 घन्टा जति कुर्नु पर्ने भएको कारण पनि हामीले कुर्न सकेनौँ, किनभने हामीमा धैर्यता छैन। त्यही नै हो कुरा। अनि मैले चाहिँ भेज चाउमिन अर्डर गरेँ, मामाले नि भेज के अरे मामा,
थुक्पा
उहाँले नि भेज थुक्पा अर्डर गर्नुभएको छ।
Sounds good, yeah. Sounds good. थाकिया छ, तर अब बिस्तारै यो थकाइलाई पनि एक प्रकारले अब स्वीकार भावमा लिनु छ।
So guys I am sorry, मैले चाहिँ जम्मै चिज खाइसकेपछि भिडियो बनाउनु पर्ने थियो भनेर सम्झेँ। यो नि एउटा कन्टेन्ट हो नि होइन।
यो त भएन यार।
सो त्यही खाली थाला के के बाँकी छ त्यो हेरेर तपाईँहरूले थाहा पाउनु होला।
योभन्दा ठुलो कन्टेन्टहरू के हुन सक्छ जब खाइसक्यो।
खाली थाला के के बाँकी छ।
तर त्यसको सबभन्दा बलियो प्रमाण चाहिँ भान्जालाई म अनुरोध गर्न चाहन्छु। मैले यो थुक्पा अर्डर गरेँ, थुक्पाको नाममा अब यो के हो सुम्लिया यो ऊ छ होइन, अनि खाइएन, यो पनि भएन, यस्तै छ।
सो गाइज हाम्रो चाहिँ बिहान भइसकेको छ आज हलेसी महादेव थानबाट। मामा चाहिँ रेडी भइरहनु भएको छ, as you can see there.
Good morning. आज नयाँ वर्षको
सन्ध्यामा, पूर्व सन्ध्यामा।
पूर्व सन्ध्यामा छौँ, घाम आइसकेको छ, खोटाङमा छौँ, हलेसी। अनुहारमा बिस्तारै अब उमङ्ग भरिरहेछ घामको उज्यालोले। हामी हलेसी जाँदैछौँ। हिजो बेलुका आएर यो ठाउँ यहाँ छ भन्ने थाहा छ, तर अब गएको छैन। पहिलोचोटि त्यो भूमि टेक्दैछौँ। बिस्तारै हाम्रो जीवनमा खुसी आउँदैछ। टोपी लाउँ कि नलाउँ सोच्दैछु, चिसो छैन काठमाडौँ जति, त्यसले गर्दा पनि म अब के गरौँ कुनै सोच्न सकिरहेको छैन। भान्जा जाउँ।
हजुर अब म नि उठ्दैछु, म चाहिँ उठेर रेडी हुने समय छ। मेरो अवस्था यस्तो छ, एकदमै हेर्न सक्नुहुन्छ।
तपाईँको जुङ्गा किन यति राम्रो भान्जा? यो सिरुपाती जुङ्गा हो? सम्भवतः जुङ्गाको बयान मैले भन्दा अरू कसैले गरेर राम्रो सुनिन्छ भान्जा। उठ्नुहोस्, तपाईँ जाग्नुहोस् भान्जा, देश जागिसकेको छ।
जागिसकेँ म। सो गाइज अहिले चाहिँ हामी हलेसी महादेव दर्शन गर्न जान लागिसक्यौँ। यो चाहिँ घरबाट पठाएर उता पाथी भएर देवीलाई भनेर हालेर धेरै सामान ल्याएको थिएँ, त्यसमध्ये मैले यो यता हलेसी महादेवलाई पनि चढाउनुको लागि यहाँ चाहिँ यता पाथी भएर मातालाई अनि यता आकस्मात बने पनि आफ्नो घरको चिनो मैले लिएर सम्झिन आएँ भनेर भगवान्लाई देखाउन गइरहेको छु।
सो गुड। 205 नम्बरबाट हामी अब अटो हुँदैछौँ।
यो टुट टुट गरेर देखायो भने अलि मान्छेले राम्रै होटेलमा बसेछ भन्ठान्छन् नि।
अथेन्टिक हुन्छ।
ल गाई चाहिँ त ल्याएको छौँ दिदी घरबाट
माथि तल
माथि। यो चाहिँ यो स्वागतम छ नि त, माथि नै हो नि है दाइ मन्दिर।
तल चाहिँ के हो?
हामी चाहिँ पूर्वको पशुपतिनाथ भनेर परिचित हाम्रो श्री महादेव हलेसी महादेवलाई भेट्न जाँदैछौँ। मामा हजुर,
भान्जा, हामी पहिलोचोटि खोटाङ जिल्लाको हलेसीमा आइपुगेका छौँ। तपाईँले अलिकति मलाई यसको किम्बदन्ती बताइदिनुहोस् न।
यसको किम्बदन्ती भनेको चाहिँ हाम्रो महादेवज्यूले ऊ भस्मासुर दानवलाई चाहिँ उसले घनघोर तपस्या गरेको भएर उहाँलाई आशीर्वाद वरदान स्वरूप चाहिँ ऊ भस्मासुर दानवले चाहिँ जसको पीठमा चाहिँ, जसको यहाँ ढाडमा चाहिँ उसले हात राख्यो ऊ भस्म भइजानेछ भनेर उहाँले वरदान दिनुभएको थियो।
पीठ।
अनि त्यही टेस्ट गर्नको लागि, परीक्षण गर्नको लागि चाहिँ भस्मासुर दानवले चाहिँ महादेवकै ढाडा हात राखेर टेस्ट गर्न लागेछन्।
महादेव
अनि उइसँग बस्दा दिएको हाम्रो हिन्दू शास्त्र अनुसार चाहिँ दिएको वरदान कहिले पनि फर्किँदैन। त्यही भएर ऊबाट बच्नको लागि महादेवले चाहिँ यो गुफा खनेर भित्र गएर लुकेर बस्नुभयो भन्ने किंवदन्ती छ।
महादेव स्वयं लुकेको एउटा
स्वयं लुकेको प्रमाण। अनिखेरि स्वस्थानी व्रतकथामा उल्लेख भए अनुसार चाहिँ सतीदेवीको बायाँ कुइनो पतन भएको चाहिँ यो ठाउँ हो र यो रहन गयो भन्ने उल्लेख छ।
हामी हलेसी महादेवको जुन गुफा छ यहाँ चाहिँ सदा पुण्य कर्म सम्पादन गर्नु यही मनुखको धर्म हो पनि भन्नुभएको छ। कुनै प्रकारको पाप कर्म आफ्नो मनलाई नियन्त्रण गर्नु भन्नुभएको छ। अब हलेसी चाहिँ मैले फोटोमा बारम्बार देखाएको ठाउँ यही हो। अब हामी तल गुफामै जान्छौँ।
तल चाहिँ फोटो खिच्न मनाइ रहेछ ऊ तल।
तल कहाँ
सो हामी गाइस हलेसी महादेवको दर्शन गर्न जाँदैछौँ।
परेवाहरूले चारा खाँदैछ। एउटा रमाइलो ठाउँ रहेछ। एउटा यस्तो पहाड गुफा भन्ने बित्तिकै हामी अलिक तल भन्छौँ।
उता हुनुहुन्छ महादेव चाहिँ, त्यस्तो गुफामा बस्नुभएको छ महादेव।
गुफा सहित आउनु पर्यो होइन?
यस्तो यो भर्याङै भर्याङ झरेर चाहिँ उताबाट तलबाट उता तल जाने हो।
पतन भएको कस्तो छ यसको भूगोल। राई नानुको नाम चाहिँ लेया। अनि बिहानै बिहानै चाउचाउ खानुहुन्छ त लेया। अनि यो माउन्टेन ड्यू एकै बिहानै how cute क्या। तर मलाई मनपर्छ फेरि यस्तो चिजहरू होइन। तपाईँहरूको बालापन किन फाले? सो क्युट है। नाकमा पढ्यो?
ए
स्कुल कति कक्षा पढ्नुहुन्छ
म 3मा पढ्छु।
बहिनी?
बहिनी एलकेजीमा।
ए स्कुलको नाम चाहिँ डलेश्वर के अरे के हो यो?
हलेश्वरी इङ्ग्लिस बोर्डिङ।
हलेश्वरी इङ्ग्लिस। ए हजुर नि बोर्डिङमा हो?
हजुर।
ओ वाह, इङ्ग्लिसमा परिचय गरौँ त अलिकति हुन्छ? इङ्ग्लिसमा आउँदैन? बोर्डिङमा के पढाउँछ त इङ्ग्लिसमा नआउने भएपछि?
मलाई अलिअलि मात्रै
कति आउँछ ल?
तिमीलाई एबिसिडी आउँछ?
आगो भन्नु त ल, के आउँछ जस्तो?
एबिसिडी आउँछ भन त ल, एदेखि जेडसम्म
आएको फायर। फायर।
फायर आउँछ? फायर भने के हो?
नभन्ने?
वाह, एउटै चिज आउँछ फायर, फायर भने आगो। यो कस्तो मिठो यार है।
अचम्म,
हजुरलाई के आउँछ?
म डाक्टर।
अँ डक्टर। वाह, बिकम अ डक्टर।
डाक्टर बन्ने हो
ल तपाईँहरूसँग अब हामी लामो साक्षात्कार गर्न असमर्थ छौँ, किनभने हामी यात्रामा छौँ नि त। पहिलोचोटि आयो म त, मलाई योभन्दा अगाडि देख्नु भएको थियो कहीँ? र अब देख्नुभयो भने चिन्नुहुन्छ होला है। के लाग्छ तपाईँलाई?
खै।
तपाईँ चकित पर्नु भएको छ। तपाईँको चकितपनलाई हामी धेरै बेर राख्दैनौँ। यहाँ म प्रत्यक्ष प्रसारणमा छु, हेर्नुहोस् न। हेलो हेलो भनिदिनुहोस्, भनिदिनुहोस् न। हाँसेरै त उहाँले यस्तो गर्नुभएको छ। सेवारो लेख्नु भएको के जय भोले। यहाँ के के साथीहरू लेख्नु भएको छ? सन्तोष तिवारी जय शम्भु लेख्नु भएको छ। रामरी कोइराला अमारो लेख्नु भएको छ। शोभा खनाल जोडिनु भएको छ। टेक खड्का जोडिनु भएको छ। सबैलाई नमस्कार। दुईजना बहिनीहरू भेटिनु भएको छ। भान्जाले मैले गरेर लाइभको पनि फेरि भिडियो बनाउनु भएको छ। हामी हरेक चिजलाई रेकर्ड गर्न चाहन्छौँ। हस्, जय होस्। ल शुभ दिन है बहिनीहरू।
बाई ल।
अब हामी फेरि तलतिर जान चाहन्छौँ। स्थान
शङ्ख, त्यहाँ शङ्ख बजाउनुहोस्।
हजुर,
अनि यो अगाडि बस्सा नन्दी भगवान् हुनुहुन्छ, त्यहाँ हेर्नुहोस्। अनि माथि भगवान्को पैताला छ।
भने यहाँबाट माथि निक्लिने फेरि?
100 मिटरभित्र जाने, दर्शन गर्ने, फेरि फर्केर आउने।
ए सेम बाटो,
हजुर, यो माथि चाहिँ आकाश देखिन्छ क्या।
ए त्यहाँबाट।
हजुर, माथि।
ए
ल धन्यवाद है सर। ए शङ्ख बजाउनु भयो? ल ट्राई गर्नु त हजुर। होइन हजुरको यो बजाएको हेरौँ न, यो शङ्ख चाहिँ।
कहाँ हो?
ल भान्जा बजाउनु त।
यहाँ बजाउने हो?
ए थोक तर चिल्लो भइसकेको थियो मान्छेले गर्दा गर्दै घन्टा नि मान्छेलाई। उहाँले त्यति बेला पनि सक्नुभयो। भान्जा एकपल्ट यो लिनु त लाइभ
ए ल,
लाइभमै
तर त्यो मुखै नपर्ने रहेछ, प्वालमै हुँदो रहेछ नि त मुख।
हो।
अँ साइडको मात्र अडिन्छ क्या।
अलि आएन कि है,
अलि अलि फुक्नु न हावा।
तर कस्तो चिल्लो के।
जय अँ अँ प्वाल
बजाउनुहोस्, आउनुहोस् आउनुहोस्, बजाउनुहोस्। ठुलो छ गुफा, गुफा ठुलो छ, उज्यालो पनि छ, व्यवस्थापन राम्रो, सरसफाइ गरेको, यो एकदमै राम्रो ठाउँ छ। म एकपल्ट अगाडिपट्टि देखाउन चाहन्छु। यहाँबाट चाहिँ आकाशै देखिन्छ। यहाँ चाहिँ इन्टरनेट डिस्टर्ब भएको छ।
यता चाहिँ म तपाईँहरूलाई देखाउन सक्छु। यो तलबाट भर्खर आयौँ हामी, यो गुफा हुँदै। यो माथि चाहिँ आकाश देखिएको छ गुफाबाटै। यो बसा गुफा हो यो गुफाको नाम चाहिँ। अनि यहाँ चाहिँ पूजा गर्ने, बत्ती चढाउने चलन रहेको छ। यहाँ देवीको पनि मन्दिर रहेको छ भनेर देख्न सकिन्छ। ल
ल कभर गर्नु भएन,
छैन, सो
एकदमै आत्मीय सम्बन्ध राख्नु भान्जाले।
त्यो भिडियो मामाकोमा छ, म यसमा हालौँ ल। सम्बन्ध नभन्नु न, सम्बन्ध किन भन्ने?
आत्मीयताले उहाँलाई छोडेकै छैन है, आत्मीयले छोड्नै चाहन्छ छैन तपाईँले।
सम्बन्धले गलत अर्थ लाउँछ भने कस्तो सम्बन्ध हो?
Oh my God.
एउटा दुईवटा पाँचवटा दसैँ बिस
तपाईँले धेरै तपाईँसँग यार
चुप लाग्छ।
के राम्रो हुनेवाला छ।
एकदम चिसो हावा चलिरहेको छ यहाँ, हजुरहरूले देख्न सक्नुहुन्छ।
ल चिल भन्छ क्या, चिल
चिल एज अलवेज। भोक लागिसक्यो, आत्मीयताले पेट भरिँदैन।
झन् भोको बनाउँछ है।
के खाउँ के खाउँ।
पर्छ।
अलि यो लो ग्रेडको हो क्या हो?
अलिक सानो यो।
ए
ए
यता यार्सागुम्बा पनि रहेछ, यता शङ्खहरू छन्,
यो शिलाजी
शिलाजी।
यहाँ शालिग्रामहरू पनि हुनुहुन्छ भगवान्।
पत्थरको हो है।
यो चाहिँ के हो? अन्डा होला, शालिग्रामै हो यो?
शालिग्राम, शालिग्राम।
हो, कस्तो सेप मिलेको छ।
सेतो शालिग्राम।
यता चाहिँ यो यसलाई के भन्छ अरे?
कौडा।
कौडा। यता ठुलो कौडा, यता सानो कौडा। यहाँ अनेक प्रकारका शिलाजित होला, शिलाजित, अनेक प्रकारको जडीबुटीहरू छ यहाँ।
धेरै हुन्छ जस्तो लाग्यो दोडा, तर 120 भने चाहिँ ठिकै हुन्छ, त्यति छोडिदिनुहोस्
धेरै नै छ। ल अब चाहिँ छोडिदियो नि ल, अहिले पनि अलिक धेरै पनि हुन्छ।
ल।
120 गर्ने,
120 हो भाइ, लिनु त
100सम्म मिल्दैन है।
आएन। आउने हो त म तपाईँलाई दिइहाल्छु नि। हस्, धन्यवाद।
सो गाइज, हामीले चाहिँ यहाँ भेज मोमो अर्डर गरेका छौँ।
पहिलोचोटि भुटान केलाको हलेसीमा आइपुगेका छौँ।
मामाले चिकन स्टिम मोमो, मैले चाहिँ भेज सी मोमो अर्डर गरेको छु।
तपाईँले अलिकति मलाई यसको किम्बदन्ती बताइदिनुहोस् न। यसको
यता यहाँ यो क्याफेमा, के क्याफे रे नाम?
महादेव दैलो
दैलो क्याफे, दैलो रेस्टुरेन्ट एन्ड लजमा छौँ अहिले हामी। उहाँ चाहिँ आफूले खिचेको भिडियो हेर्दै हुनुहुन्छ।
पोस्ट गर्नु पऱ्यो नि अब।
पऱ्यो। हामीले अर्डर गरेको खाजा चाहिँ आउनै लागिसक्यो, रेडी हुँदैछ। त्यो सम्मलाई मामा यहाँ सुन्तला खाइरहेछौँ हामीले एकछिनलाई।
अब कन्टेन्ट बन्नेवाला छ यहाँ,
उता माइजूलाई फोन गर्नुभयो मामाले ट्याक्कै, कहाँ गयो?
आत्मीय फिल गरौँ है।
As you can see there.
hello, अलिक कम भयो?
नमस्ते गौरी,
नमस्कार हजुर।
I love you Gauri.
अनि के खाइरा? Same to you.
I love भने केही उत्तर आउँदैन यार, के काम, कामै छैन यार।
ल, सेम टु you भनिरहेको छु त, मेरो पनि माया छ, सम्झना छ। अनि भान्जा अनि कहाँ हो तपाईँहरू?
दुख्न
सो गाइज, हामीले ब्रेकफास्टमा चाहिँ अब यो हेभी ब्रेकफास्ट खाउँ भनेर चाहिँ हामीले यहाँ मोमो मगाइसकेका छौँ। एज you can C, अब यो ब्रेकफास्ट भनौँ कि यसलाई अब के भन्ने त, यसो कुनै केही नाम दिनै सकिन्न होइन।
हलेसी महादेवको दर्शन गरेपछि सुन्तला खाइयो ब्रेकफास्टको रूपमा। केही सुन्तलाहरू यहाँ छ र सुन्तला अहिले पनि बास आइरहेको छ। भान्जाले उताबाट यो चिजलाई पनि कैद गरिरहनु भएको छ। भान्जाले रातो मोमो, भान्जो रातो पुरै हुनुहुन्छ।
मैले सेतो।
मेरो अनुहार गल्या हुनाले मैले सेतो मोमो मगाएँ। अब ब्रेकफास्ट नै हाम्रो मोमोबाट सुरु हुन्छ।
सो गाइज, अब मैले चाहिँ फेरि लुगा लगाइसकेँ। एज you can C, हिजोकै अटायरमा छु। अब धुलो हुन्छ, त्यही भएर धेरै लुगा धुलो किन पारौँ, बरु एउटै धुलो भइरहोस् भनेर म यही लुगामा छु। यहाँ टोपी लाउँदैछु, एज you can C. यो झ्यालमा अड्याएर मैले रेडी भएँ। यसले चाहिँ धेरै उ गर्ने, तर हिजो नि धुलो चाहिँ छेकेन, पुरै घाँटी नै खसखस भइरहेको क्या धुलै धुलो नै। अनि त्यही हो, अब जाँदैछौँ हामी यहाँबाट। हामी दिक्तेल बजार हुँदै भोजपुर जान्छौँ हामी आज। आज भोजपुरसम्म मात्रै जान्छौँ, धेरै टाढा जाँदैनौँ। अनि यो चाहिँ हाम्रो झ्यालबाट बाहिर देखिएको मनोरम दृश्य हो। यता चाहिँ ठुलो पहाड छ, ठुलो पहाड छ, यता यस्तो छ, एज you can C. तर हिजोको थकान जति यो भ्यूले एकदमै मेटाइदिन्छ जस्तो मलाई महसुस हुन थालेको छ। थुम्का पहाडहरू चट्ट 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 एउटा माटोको थुप्रो कमिलाले बटुलेर ल्याएर बनाएको थुप्रो जस्ता छन् डाँडा। अमेजिङ होइन त? Hello guys, guys, what are you doing guys? Sitting in home, seeing our video, watching.
भान्जाको भ्लगमा जुन कुरा आछ त्यसको एउटा टुक्रा हो यो। अनि भान्जाको त यो चिउँडोमा यस्तो छ एउटा सानो हतियार,
यसले जम्मै कैद गर्छ।
यसले अनेकन चिजहरू कैद गर्छ। हिजोको भन्दा आज यात्रा सजिलो भएको छ। सजिलो चाहिँ 6 किलोमिटर होइन, त्यो एउटा त्यो रोडको कारणले पनि हो, रोड असाध्यै राम्रो लाग्यो।
बल त 6 किलोमिटर गयौँ हिजो, 344।
अब हामी खोटेल के अरे खोटेल
दिक्तेल अघि नि घोटेल, अहिले नि घोटेल।
हलेसी महादेवबाट हामी खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल जाँदैछौँ। 33मा हामी 3 भनेपछि लगभग 6, लगभग 26-27 किलोमिटर बाँकी छ। हामी त्यहाँ पुगेर खाना खान्छौँ। त्यसपछि हाम्रो यात्रा एकदमै राम्रोसँग जारी हुनेवाला छ। हिमाल पनि अझ असाध्यै प्रष्ट देखिएको छ, नजिकै छ। तर यहाँबाट अब जुन नदीको प्रवाह, डाँडाहरू, गाउँहरू अघि जुन भान्जाले वर्णन गर्नुभएको छ, सबै सबै देखिएको छ।
गाइज अहिले हामी यहाँ दिक्तेल बजारभन्दा अलिकति माथिपट्टि यस्तो राम्रो सुन्दर लोकेसनमा यहाँ बसिरहेका छौँ। मामा त्यता बसिरहनु भएको छ, अब म यता छु भिडियो खिचिरह। अनि ऊ त्यो तल देखिरहेको एउटा राम्रो बजार चाहिँ दिक्तेल बजार हो। यहाँबाट करिब 4 किलोमिटर दिक्तेल बजार। मेरो कपालको अवस्था एकदमै दयनीय छ, गज्याङ गुजुङ लथ्याङ लुथुङ। अब मामा चाहिँ यता लडिरहनु भएको छ, बेला मौका उहाँलाई के के भइरहन्छ के के। सो गाइज अब मेरो अहिले स्थिति हेरेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला के गरिरहेको छु। मजाले घाममा सुतिरहेको छु। यहाँ हरन बजाइरहन्छ जसले हेऱ्यो, ल है, ल है, ल ल ल गाडीवाला।
खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल आइपुगेका छौँ हामी। मध्याह्नको 12 बज्न लागेको छ। मामा भान्जा यसरी मोटरसाइकलमा छौँ। भान्जाको हेलमेट र मेरो यो कालोले उस्तै उस्तै देखाएको छ। यहाँ हाम्रो गोप्रोमा पनि यसको सुटिङ हुँदैछ। चस्मा मैले यहाँ राखेको छु, चस्मा राख्ने स्टाइलहरू होला। म खोटाङको सदरमुकाम यहाँबाट देखाउन चाहन्छु। हामी भोजपुरतिर जाँदैछौँ। एउटा डाँडोमा भएको सदरमुकाम रहेछ, कस्तो राम्रो। हामी हलेसीदेखि यता आउँदाखेरि जम्मै डाँडै डाँडा हुँदै आयौँ। रमाइलो छ। यहाँ एउटा चौतारो छ है, यहाँ चौतारोमा उहाँहरूले गाई भैँसी खेलाउँदै हुनुहुन्छ। यो ठ्याक्क बोर्ड छ, यहाँ अगाडि पेट्रोल पम्प पनि छ। माथिबाट आयौँ हामी। यस्तो सानो टेम्पोहरू यहाँ पनि छ प्रशस्तै। यो पनि ए हो, अहिले त हुनुहुन्न यहाँ।
को मदन राई भने
एउटा चर्चित बुढा थियो नि।
खै मैले चिनेको छैन। सो गाइज अब खाना खाँदैछौँ हामी। अगाडि देखिएको डाँडा उता हो। यो एकदम राम्रो स्कुल रहेछ।
होइन, भेजै खाना अहिले
भेजै।
पत्रकारिता पनि गर्छु।
हजुर
अनि यो स्कुलको बारेमा धेरै सुने, धेरैवटा भिडियोहरू हेरेँ, बाबुराम भट्टराई आएर यहाँ योग गरे पनि थाहा थियो।
हजुर अँ
अनि अरू विभिन्न च्यानलहरूले बनाएको थियो, अनि पछिल्लो त्यो हेर्ने कथाले पनि बनाएको थियो होइन।
अँ
अनि जब उहाँ विवाद जस्तो एउटा सिर्जना भएपछि अनि फेरि स्कुल अलिक फरक तरिकाले पो जाँदैछ कि के भन्ने थियो, त्यो क्युरियोसिटी थियो। संयोगले तपाईँलाई त्यो मोडमा भेटिनु, हामीलाई भोक लाग्नु, अनि यही हाम्रो मदन राईले नै सञ्चालन गर्नुभएको रेस्टुरेन्टमा हामी खाना खान पाउनु होइन, एउटा सौभाग्य भयो।
भेटियो। हो।
एकदमै खुसी लाग्यो दाइ।
ल धन्यवाद हजुर। म पनि यहाँ वीरबहादुर राई भइहालेँ मेरो नाम।
हो त्यही त,
अनि यहाँ आइपुग्नुभयो, सँगै चिनजान भयो, भेटघाट भयो। अब यहाँको कुरा अलिअलि मलाई अनुभव भए अनुसारको बताएँ
एकदमै।
हो,
र यहाँहरूलाई खोटाङमा स्वागत पनि।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। सो गाइज, खाना आइसकेको छ हाम्रो। Thank you. पानी चिसै ल्याइदा नि हुन्छ, चिसै ल्याइदिनु,
दाल छ, दाल।
ल्याउनुहुन्छ।
हामी भुलभुले दुधकुण्ड देवधाममा आइपुगेका छौँ। यहाँ 7वटा धाराहरू छ। यसको अलिकति म किंवदन्ती बताउन गइरहेको छु। यो दिक्तेलदेखि भोजपुर जाने बाटोमा पर्छ। अगाडि भुल्के खोला पुल छ र यहाँ खाजा खाने ठाउँ पनि छ। एनएमडी डेरीबाट उत्पादित शुद्ध खुवा पनि यहाँ पाइन्छ। भुलभुले किन नामाकरण भयो त भन्दा पहिला यो पवित्र पानी जहाँ उम्रेको ठाउँदेखि भुलभुल गर्दै ठुलो माछा उम्लेको हुनाले भुलभुले नाम रहेको मान्यता छ। यो चाहिँ यहाँको पोखरी हो।
Bye guys.
बडा सङ्लो पानीमा माछाहरू तैरिरहेछन्, खेलिरहेछन्, पौडी खेलिरहेछन्।
सो गाइज, अहिले हामी यता यो यस्तो राम्रो ल्यान्डस्केप हुँदै हामी भोजपुर जान लागिरहेको छौँ। यो बाटो हो भोजपुर जाने। त्यहाँसम्म चाहिँ एकदमै काली लाग्दो अफ रोड थियो, 10 किलोमिटर जतिको। यहाँबाट सुन्दर दृश्य देखिन्छ। यहाँबाट तिनवटा जिल्ला देखिन्छ, एउटा भोजपुर भयो, अनि अर्को भनेको खोटाङ भयो, अर्को भनेको उदयपुर भयो। यति जिल्ला चाहिँ अहिले हामीले यहाँबाट हेर्न सकिरहेका छौँ। एकदमै सुन्दर छ डाँडा, तपाईँहरूले नि हेर्न सक्नुहुन्छ, यति राम्रो छ। अब हामी यहाँबाट हामी अब करिब अब हाम्रो 40 किलोमिटर जति छ। 40 किलोमिटर भनेपछि अलमोस्ट 45 मिनट अथवा 1 घन्टामा हामी भोजपुर पुग्छौँ भन्ने हाम्रो आकलन छ।
म चाहिँ हलेसी महादेवबाट भोजपुरतिर जाँदैछु। 181 होइन 121 किलोमिटर रहेछ। हलेसीदेखि खोटाङको सदरमुकाम दिक्तेल 33 किलोमिटर, त्यहाँबाट यता 85-86 किलोमिटर रहेछ। अब 121 किलोमिटर यात्रा हामीले बिहान 11 बजे सुरु गरे, सम्भवतः बेलुका 6 बजे हामी भोजपुर सदरमुकाम पुग्छौँ भन्ने मलाई विश्वास छ।
म चाहिँ यहाँ इतिहास रच्न जाँदैछु। तोखा झोरबाट आएर यो हाम्रो दिक्तेल बजारदेखि भोजपुरको सिमाना ठ्याक्कै ट्याक्क लाएर सिमानामै म छु। करिब यहाँबाट 40 किलोमिटर भोजपुर बाँकी छ। त्यो बाँकी हुँदा अब म यहाँ एडभेन्चर गर्न चाहँदैछु, जो तपाईँहरूले सोच्नु भएको छैन। यो एकदमै ठुलो एउटा ग्याबन वाल लाएर राखेको छ साइडको कलभर्टको रूपमा। म अब यो माथि चढेर के गर्छु तपाईँहरू हेर्नु। Adventure, that is adventure. Amazing.
भान्जा!
So guys, हामी बसेको होटेल चाहिँ यही हो।
KFC hotel and lodge छ। सो हामी अब के खाने, कतिखेर खाने, खाना कसरी खाने, कुन अवस्थामा खाने, कसरी जाने खाने ठाउँसम्म भन्ने कुरा, खाने किन खाने, के खाने, कसरी खाने, हातले के चम्चा, अरू केही छ?
खाने कि नखाने रेस्टुरेन्ट जहाँ चाहिँ अलिक मिठो खाना पुगोस्।
सो गाइज अहिले हामी यहाँ खाना खाँदैछौँ। As you can see he is also eating.
हजुर,
Hyperlapse हाल्छौँ हामी। अब
चत्तेरीको साइलेरीमै हत्तेरीको साइलेरीमै आमालाई पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तेरीको साइलेरीमै हत्तेरीको साइलेरीमै ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
आज 17 असारको बिहान हो, म नि भर्खर उठ्दैछु। करिब 7, 7:30 बजेको समय छ। सनराइज हेरिरहेको छु। यो भोजपुरबाट देखिएको सूर्यको सुन्दर दृश्य हो। यहाँबाट चाहिँ भर्खरै सनराइज भइरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। सुन्दर गाउँ छ भोजपुर पनि। भोजपुरकै एउटा गाउँ यो डाँडा गाउँ भन्दो रहेछ। सो गाइज अहिले हामी चाहिँ यहाँ होटलबाट हिँडिसकेका छौँ। हाम्रो
भोजपुरको KFC hotel. अब हामी माभान्जा भोजपुरबाट आज फोङलिङतर्फको यात्रामा हिँड्दैछौँ। शुभ दिन।
शुभ दिन। अनि हामी जाँदैछौँ। अब यहाँ सामान जम्मै प्याक भइसक्यो मैले। सो यहाँबाट अब हामी करिब 29 किलोमिटर उता तिवारी भन्ज्याङ गएर चिया नास्ता गर्ने भन्ने प्लान छ हाम्रो।
नयाँ वर्षको शुभकामना। हामी भोजपुर बजारमा छौँ। अब हामी भोजपुर बजारलाई छोड्दै लेगुवातर्फ जाँदैछौँ। हामी हिजो खोटाङबाट यही बाटो आयौँ। लेगुवा घाट जाने बाटो चाहिँ यो हो। बिहानको 9 बजेको छ। खुकुरीको प्रतीक पनि छ, भोजपुरको एउटा पहिचान हो। नमस्ते, म तिवारी भन्ज्याङमा आइपुगेको छु। भोजपुर जिल्लाको सङ्घीयताभन्दा अगाडि चाहिँ तिवारी भन्ज्याङ चाहिँ गाउँपालिकै के गाविसै थियो। भोजपुरमा एउटा पहिचान बनाएको ठाउँ हो यो तिवारी भन्ज्याङ। हामी प्याउलीमा छौँ। तिवारी भन्ज्याङभन्दा थोरै अगाडि आएपछि प्याउली बजार आउँछ। प्याउली बजारमा आजको पहिलो भोजन हाम्रो मुखमा प्रवेश गर्ने तयारी गर्दैछ। अहिले 10:30 भइसकेको छ। एकजना बच्चालाई फकाउँदै हुनुहुन्छ मातृवात्सल्य आमाले। उहाँले नै हामीलाई यो दही चिउरा दिनुभयो। भान्जा घोप्टेर हाँस्दै हुनुहुन्छ। म उठ्न आग्रह गर्छु भान्जालाई। भान्जाले चिउरालाई दहीसँग मिसाउनु भएको छ। बडा प्रेमिल क्षण छ यो। अब बच्चा फकाउने तरिका पनि तपाईँ देख्न सक्नुहुन्छ। कोही बोलाउँछु भनेपछि मात्र बच्चा रुन छोडेको छ। मिठो छ। आज नयाँ वर्षको पहिलो दिन भान्जाले दही चिउरा खानु भएको छ र दही चिउरा खुवाउने हाम्रो बहिनीलाई पनि शुभकामना भन्न चाहन्छु। कुखुरी कहाँ भन्ने बित्तिकै बच्चा रुन छोडेको छ। दही चिउरा खाएपछि हामी चिया पनि खान्छौँ। अब हामीलाई चिया बनाउँदा हुन्छ है। दुईवटा हामी दुध चिया पनि खान्छौँ। हेलो गाइज, यहाँ अचानक भालेहरू नयाँ वर्ष मनाउन आइरहेछन्। हामीले चिउरा पोखिदिएका थियौँ अनि त्यसपछि अब खोसाखोस गरेर खाँदैछन्। तिनवटा भालेहरूमा एउटा पोथी पऱ्यो जस्तो लाग्यो। उहाँहरूलाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। अलिकति यो बाँकी छ, यो पनि छरिदिन चाहन्छु।
ल खाऊ। अचानक कुकुर र भाले बीच प्रतिस्पर्धा चल्दैछ, तिनवटा
द्वन्द्व।
द्वन्द्व चल्दैछ, प्रतिस्पर्धा चल्दैछ, चिउरा कसले खाने भनेर। यो देखेर भान्जा उत्साहित हुनुहुन्छ। म पनि हेरिरहेको छु, मेरै पछाडितिर यो मैले फालेको चिउरा खाएर यिनीहरू नयाँ वर्ष मनाइरहेछन्। यो उत्साहमा म पनि सहभागी हुन पाएको छु। हेलो, कुकुर त यहीँ छ, अघि एउटा सेल्फी पनि लिएको छ, सेल्फी लिनै मानिरहेको छैन। अर्को पनि भाले आयो। ओ चाँडा, ओ गजबको भालो आयो यार। हामी प्याउली भन्ने ठाउँमा छौँ।
मामा
भान्जा
छोड्ले अमेजिङ गाइस।
अमेजिङ। भान्जा, हामी अब भोजपुरलाई छोड्दैछौँ।
हजुर
हामी यस्तो तातो ठाउँमा आइपुगेका छौँ कि त्यो लेकबाट बेसी झर्दैछौँ। कति आनन्द आइरहेछ, एकदमै न्यानो। फेरि यो ठाउँमा चाहिँ सालको रुख तपाईँ देख्न सक्नुहुन्छ। जब साल देख्नुहुन्छ, सल्लो पनि अलि माथि थियो, सल्लो भन्दा नि सालको जब बाहुल्यता भयो त्यसपछि तातो हुन्छ। त्यो तातो मनभित्र पनि छ, त्यो तातो बाहिर छ
एकदमै तनभित्र पनि छ।
र त्यो तातो हाम्रो अनुहारमा छ, एकदम उज्यालो अनुहार छ। आज 17 पौष 2081 साल आएको छ। पुतलीसँग हामी संवाद नगरिकन कसरी बस्न सक्थ्यौँ? पुतली उड्दै उता उता जानुभयो। पुतली पुतली जानुभयो भान्जा।
जानुभयो। अब हामी जरायटारबाट
जराटा पहिला चाहिँ हामी लेगुवा घाट, उयो तलको नदी लेगुवा घाट हो, त्यहाँ बजार छ, गाडी गुडिरहेको हामी देख्न सक्छौँ।
लेगुवाटारतर्फ घाटतर्फ छौँ।
अब हामी हाम्रो गन्तव्य त्यो पुलको मुखमा पुगेर सोध्दैछौँ। हामी कता जाने हो हामीलाई थाहा छैन, किनभने यो पहिलो पटक हो। पहिलो पटकको हरेक यात्रा रमाइलो हुन्छ, अविस्मरणीय हुन्छ। यो टारमा एकदमै न्यानो छ। यो न्यानो टारको सामिप्यता एउटा सुखद अनुभूति सँगाल्दै अब हामी भोजपुरलाई 4 किलोमिटरपछि छोड्नेछौँ। त्यसपछि हामी आज धनकुटाको हिले हुँदै
आज हामी म्याङलुङ भन्ने ठाउँमा बस्छौँ।
बस्नेछौँ। कस्तो छ यात्रा? तपाईँले एकदमै ड्राइभ राम्रोसँग गरिरहनु भएको छ, दुखेको छैन?
छैन आज त हिजो बेलुका तेल मसाजले अलिअलि काम गरिरहेछ एकदमै।
छैन है? आज पनि हामी तेल मसाज गर्छौँ
आज अब रमाइलो हुन्छ। धेरै टाढाको यात्रा छैन, अब करिब 2 घन्टा जतिको ड्राइभमा छ। अब हामी त्यहीँ लेगुवातिर गएर खाना खान्छौँ होला।
यहीँ तलै।
हिलेमा खान्छौँ कि यहाँ खान्छौँ डिसाइड गरौँ ल, कति टाइम लागिने रहेछ। अब 1.5-2 घन्टाभन्दा बढी लागिने रहेछ भने।
हामी अरुण नदीको पुल तर्दैछौँ। पूर्वको एउटा ठुलो नदी हो यो। यो नदी तलतिर बहन्छ माथिबाट।
हिले जाने बाटो यता हो। हजुर हिले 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 जाने बाटो।
अब हामी लेगुवाघाट, खाँदबारी र भोजपुरको यो उसलाई छोडेर अगाडि बढ्न चाहन्छौँ। हामी हिले बजार आइपुगेका छौँ। तोङ्बा सम्झिनुहुन्छ, यहाँ तोङ्बाको एउटा चित्र हामी हेर्न आएको हो खासमा। त्यसपछि हामी फेरि मासतिरै फर्किनेछौँ। तोङ्बालाई एकपल्ट परिक्रमा गरेर अनि हामी खाना खाने ठाउँमा रोकेर एकछिन आराम गर्नेछौँ। तोङ्बाको परिक्रमा भइसकेको छ हाम्रो। अब हामी मासतिर फर्किन चाहन्छौँ।
सो गाइज हाम्रो चाहिँ खाना आइसक्यो। मामा उता खान थालिसक्नुभयो, म नि खान थालिसकेँ। ट्याक्क लाएर अब मजाले। यतै हो।
हामी छथर जोरपाटी गाउँपालिका छ धनकुटामा छौँ। काफ्ले सप्लायर्समा यो नेपाल आयल निगमको डिपोमा पेट्रोल भरिरहेछौँ, फुल ट्याङ्की गर्दैछौँ। हामीले आज तेस्रोचोटि यो हामी अब चित्रे बजार प्रवेश गर्दैछौँ। चित्रे बजार चाहिँ एउटा पोखरी पनि छ यहाँ। जिल्ला प्रहरी कार्यालय धनकुटाको सीमा सक्यो यहाँबाट। अब हामी तेह्रथुम जिल्ला प्रवेश गरेका छौँ। तेह्रथुमको बस्तीहरू निहाल्दै हिँड्दैछौँ। अलि चिसो लागिरहेको छ हामीलाई।
हामी बसन्तपुर प्रवेश गरेका छौँ। बसन्तपुर चाहिँ ताप्लेजुङ जिल्लाको बसन्तपुर हो। काठमाडौँ दरबार क्षेत्रलाई पनि बसन्तपुर भनिन्छ र देशका अन्य भूभागमा पनि बसन्तपुर छ। तर यहाँको चाहिँ यो ठुलो बजार बसन्तपुर एउटा राम्रो व्यापारिक गतिविधि भएको ठाउँ। चिसो छ बसन्तपुरमा पनि। गोफा साउथदेखि हामीलाई एकजना साथीले सोद्धा आउँदै हुनुहुन्छ, सम्भवतः केही सोध्दै हुनुहुन्छ होला।
आप लोग कहाँ जा रहे हो?
हम उधर म्याङ्लोङ।
उधर क्या बर्फबारी है?
नहीं नहीं,
स्नो? अच्छा, यहाँ से कितना किलोमीटर है?
इधर से 26।
26 किलोमीटर।
हाँ,
आप कहाँ से?
बिहार से।
ओ चलिए, इतना अच्छे जगह है।
आप भी उधर ही जा रहे हैं क्या?
हम लोग भी सोच रहे हैं उधर ही जाने का।
किधर तक जाने का?
नहीं उधर जा, चलो।
हाँ?
पाथीभरा जाएंगे?
नहीं, पाथीवारा नहीं जाएंगे।
अच्छा, उधर तक ही जाएंगे म्याङ्लोङ तक?
पाथीवारा हम लोग सोच रहे हैं स्नो देखना है, अब जहाँ जाना हो।
स्नो के लिए तो पाथीभरा ही जाना पड़ेगा।
स्नो के लिए पाथीवारा ही जाना।
हाँ, हम उधर ही जा रहे हैं।
बड़ी पाथीवारा ना,
हाँ
बड़ी पारी भाषा।
पिछले बार गया था हम लोग, नहीं मिला बहुत पिछले बार बड़ी पाथीवारा।
कौन महीना गया था?
यही जनवरी में।
जनवरी में।
हाँ, 1 जनवरी को गया था, 2 जनवरी।
अभी भी मौसम तो अच्छे है, मैं भी गिर सकता
हाँ
गुफा पोखरी में भी सुने गिरता है भाई।
नहीं। वो उसके लिए तो वो जब ये मौसम चेंज होना पड़ेगा, मौसम चेंज होने के बाद तो ये सब सारा गिरता है, ये गिरने जगह नहीं है, चांसेस है, बट क्योंकि मौसम थोड़ा अच्छा है ना।
हाँ, अभी वो 50-50 है, हो भी सकता है नहीं भी हो सकता है।
बिहार कौन जगह से?
हमारे बाइक के लिए तो अच्छा ही है, नहीं हुआ तो।
बिहार ये जोगबनी।
ये जोगबनी नाका से।
हाँ जो,
ओ nice, nice to see you.
चलिए thank you ना।
हाँ Okay, वो आपको भी है,
हाँ, thank you.
हाँ, हम भी ब्लॉगिंग करते
एक्सन कैमरा है, भाई को सब्सक्राइब कर देना,
बनाइए यार, हमको भी सब्सक्राइब करो।
जरूर भाई, चैनल का नाम बता दो यार आप।
विशाल अधिकारी।
चलिए, विशाल अधिकारी जी।
मेरा भूमराज तिवारी, मेरा तो बहुत बढ़िया चैनल है, भूमराज तिवारी है।
अच्छा चलिए, देखिए भूमराज भाई थे और हमारे एक और भाई मिले।
ये सो अमेजिंग।
विशाल भाई,
आपका बताइए ना।
हाँ, विशाल भाई मिले थे। मेरा नाम शुभम कुमार हुआ। चैनल पे हमारा जाता है ना,
अच्छा
हाँ
तो हम लोग एक्सप्लोर करने आए और इसको कंटेंट के रूप में वहाँ डालेंगे ना।
अच्छा,
पब्लिक न्यूज़ 24 बिहार।
हाँ ठीक है।
ओ बिहार में, ओके।
हाँ, बिहार और पूरा ऑल इंडिया पब्लिक न्यूज़ 24 भी है और उसका बिहार का बिहार में भी है।
ओ यो लसुने बजार हो, लालीगुराँस गाउँपालिकाको वडा नम्बर 7 मा रहेको लसुन।
हाँ
लसुन ठुलो छ तर छोडाउन नमिल्ने खालको लसुन हो यो। लसुनलाई हामी यसरी पनि हेर्न सक्छौँ। सानो बजार तर ठुलो पोटीको लसुन छ। लसुन
दिदी, दिदी म्याङ्लोङ यतै हो?
उतापट्टि छ। ओ म्याग्लुङ यतै रहेछ।
ए हस् ल।
दाउरा चिर्दै हुनुहुन्छ, चिसो छ, त्यसका बावजुद पनि उहाँहरू काम गर्दै हुनुहुन्छ।
मेरो मामा, मेरो मामा, मेरो मामा, मेरो मामा, ए मामा, मामा, मेरो मामा,
भान्जा भान्जा, कति राम्रो ठाउँ आयो, कति राम्रो ठाउँ यार।
बल्ल तल्ल अलि आनन्द भयो यार।
पछाडिहरू त कस्तो राम्रो घर, तर सूर्यलाई अलिकति
सुन्दर, कस्तो गाह्रो भयो मलाई। तपाईँ कहाँ गए यत्रो बेर?
सँगसँगै आइरहेको छ, त पनि के जिस्कायो यार, तरिका हो यो, तरिका। अगाडि पनि देखाउन चाहन्छु। Welcome to Myaglung बजार लेख्नु भएको छ यहाँ। ओहो, असाध्यै सुन्दर छ। म्याग्लुङमा चाहिँ बिरालोको चित्र पनि देखाउनु भएको छ। यस्तो सुन्दर देखिएको छ। बिरालो पनि सानोतिर होइन, यो ढाडे बिरालो हो। ढाडे बिरालोसँग फोटो खिच्ने कि नखिच्ने भन्छ।
कहाँ
अब हामी कता जानला?
आउने बाटो यही हो त।
मेन म्याग्लुङ बजारको होटलहरू कता सोधौँ न यो भाइ बहिनीहरूलाई।
दिदी
हजुर, यो के अरे होटलहरू कहाँ पाइन्छ बस्नुलाई? होटलहरू अलि राम्रो के के नामको? Blue heaven? ए हस्, उतै जाउँ।
यताबाट भित्र जाने हो? ए हस्।
हामी म्याग्लुङ बजारमा छौँ। आज नयाँ वर्ष पनि भयो, 1 जनवरी 2025 र नेपाली चाहिँ आज 17 गते। सूर्य अस्त हुन खोजेको छ, 4:50 गएको छ। तेह्रथुमको एउटा प्रसिद्ध बजार हो म्याग्लुङ। म बजार यसरी देखाउन चाहन्छु। पुराना घरहरू जस्ता नै जस्ताले छाएको घरहरू। ठ्याक्कै सूर्यास्त पूर्व नै हामी यो होटलमा बस्न आएछौँ। ब्लू हेभन भन्ने यहाँको पुरानो त होइन, नयाँ होटल, तर असाध्यै राम्रो होटल रहेछ। सूर्यास्त हुनु पूर्व अनुहारबाट जुन उज्यालो चमक चाहिँ बिस्तारै जाने क्रममा छ। यो बजार हो म्याग्लुङ बजार, तेह्रथुम जिल्लाको एकदमै पहाडी इलाकामा भएको बजार। यहाँबाट जे देखिँदैछ असाध्यै सुन्दर। यहाँ देख्न सक्नुहुन्छ घरहरू जस्ता नै जस्ताले, तर एकदम मिलाएर बनाएको घरहरू, सानो सानो तर असाध्यै राम्रो बजार।
सो गाइज, हामी चाहिँ होटेलभित्र चेक इन गरिसकेका छौँ र हाम्रो रुम चाहिँ यस्तो छ। उता डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा उहाँलाई चट्टसँग, अर्को नि उहाँलाई नै, अरू छैनन् कोही नि।
अर्को भान्जा आज के भयो? भान्जाले खानुभयो यार।
सो यता चाहिँ हाम्रो टोयलेट छ, यहाँ चाहिँ राम्रो सिसा छ। मेरो चाहिँ यहाँ कपालै बिग्रिएरै दिएछ होइन। सो त्यही हो गाइस,
ल म त नुहाउन लागेँ।
ल ल जानु।
शुभकामना भन्नु पर्दैन, शुभकामना भन्नु पर्दैन। यस्ता नाथा भन्छ, यस्तो नि भान्जा हुन्छ।
हेलो, ए यहाँ हजुर, फोनै काट्यो त। सो हाम्रो खाना आइसक्यो गाइज, अब खाना खानु पर्यो।
कन्टेन्ट भान्जा।
सो गाइज, अहिले चाहिँ हामी यहाँ दिउँसो आएको बाटो घुम्न आएको थियौँ अनि यहाँ सबै मार्केट चाहिँ बन्द भइसक्यो। अनि यो ढाडे बिरालोसँग फोटो हान्यौँ दुई चार।
हामी सूर्योदय हेर्दै म्याग्दुङबाट फुमलिङतिर ठ्याक्कै सूर्य उदय भएको छ। बिहानको 7:12 जति गएको छ अहिले। उज्यालो छ गाउँ र हामी अचम्मित छौँ। यात्रा
भन्नुभयो त्यहाँ चिया चिया मात्र कि
दुध चिया
त्यो त खाजा साजा नि छ अरे नि त, होइन?
केही पनि छैन,
छैन ब्रेडहरू
ब्रेड खाने होइन नि।
किन खाने होइन? के छ कुरो?
गुड मर्निङ गाइज, हामी पाथिभाराको यात्रामा छौँ। अहिले घाम ताप्दैछौँ। विशाल
यो हामी डाँडा गाउँमा छौँ, बुझ्नुभयो नि। सो त्यहाँ अर्डर गरेका छौँ गाइस, ऊ त्यो मेनुका किराना पसल।
गुड मर्निङ। 18 पौष 2081 साल हामी यो ठाउँमा आइपुगेका छौँ। मुहिङगुम असिङमाङ आत्मानन्द लिङदेल सेङ तथा आङसिमाङ पवित्र हाङमा साबा लिङदेनज्यूको बाहुलीबाट अनावरण भन्नुभएको छ। यो चाहिँ एउटा फाल्गुनन्द लिङदेलको चाहिँ तस्बिर छ। हामी आठ राई अन्तर्गतको सङ्क्रान्ति बजार, तेह्रथुमको सङ्क्रान्ति बजारमा छौँ। यता प्रहरी पोस्ट पनि देख्न सक्नुहुन्छ आठ राईको सङ्क्रान्ति बजारको। अब हामी उतातिर जाँदैछौँ। यताको घरहरू यस्तो हुन्छ। हामी गणेश मान सिंह सामुदायिक हस्पिटल यता छ। यो त एकदमै पुरानो बजार।
भाइ यो जोरसल कताबाट जाने हो?
उताबाट ओह्रालो ओह्रालो जाने हो तपाईँ।
यताबाट हो?
हजुर, यताबाट जाने हो। अब मोबाइल हुन्छ कि हुँदैन, हुन्छ, यताबाट ओह्रालो ओह्रालो अलिकति गाह्रो त।
ए
भान्जा के हो?
कमेडी कमेडी
कमेडी हो? म दङ पऱ्यो भान्जा के हुने?
म नि दङ।
हाँसै हाँसै छ त यार।
खोइ दाइ एउटा कुरो सोध्नु न, जोरसल कताबाट जाने हो?
उतै हो रहेछ।
उताबाट चाहिँ हो?
फर्काउनुहोस् भन्दा
हामी त भ्रममा छौँ त मामा।
हामी ठुलो भ्रममा छौँ। ओहो हिमाल फेरि उत्तिकै राम्रो कन्टेन्ट यता पनि देखिरहेको छ। ओहो भन्छ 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 भन्छ। अब फेरि हामी यताबाट जान्छौँ।
कमेडी है।
अब सम्भवतः भान्जाले कसलाई सक्नुहुन्छ भने भान्जाको लागि परीक्षा पनि हो।
त्यसरी होइन नि, बस्ने हो यसमा त।
भन्न नपाउँदै मलाई आउँदै च्याप्प समाउँदै।
अमेजिङ छ, अमेजिङ।
यो पुरै अमेजिङ हो। के गरे
रोटे पिङमा पनि त्यही खेल्ने तपाईँ, अमेजिङ।
त्यहाँ कन्टेन्ट बनिरहेको छ। एकपल्ट कोरसमा लाने प्रयास गर्नु। भान्जाले म्याक्सिमम् मलाई फन दिँदै हुनुहुन्छ। हामी पिङ खेल्दै गर्दा अब पिङ छोड्नुपर्ने अवस्था छ। हामी जोर साल यहाँबाट 1 घन्टामा पुग्ने तयारी छ। भाइ बहिनीहरूको उत्साह बडा मिठो छ। उहाँसँग त हामीले पिङै खेल्यौँ। बहिनीको नाम चाहिँ सरिता के?
मेरो नाम सरिता लिम्बू।
वाह, के गर्दै हुनुहुन्छ सरिताजी अहिले?
म त अहिले यहाँ घुम्न आएको हो, मेरो घर यतै हो।
कुन ठाउँ?
यहीँ।
ए घरै यही हो?
अँ यहीँ हो।
ए के पढ्दै हुनुहुन्छ कि?
अहिले त पढ्दैछु म काठमाडौँ, म ललितपुर बस्छु।
कुन ठाउँ?
हात्तीवन।
ए हात्तीमा के गर्नुहुन्छ?
म
पढ्ने चाहिँ कुन विषय भन्नु खोजेँ?
के भन्नु, पढ्ने मैले सकिसकेँ अहिले। म एज अ ब्युटिसियन काम गर्छु क्या।
कुन लेभल? वाह, त्यही भएर तपाईँ ब्युटिफुल यार, मन पऱ्यो क्या,
ए मुखै धोएको छैन दाइ, कसरी ब्युटिफुल हुनु?
कति राम्रो देखिया क्या, म प्रभावित भएँ क्या, मेरो भान्जा पनि प्रभावित हुनुभएको छ। ल भाइ बहिनीहरू, ओ thank you भाइ है, यो सबै भाइले गर्दाखेरि सम्भव भयो तपाईँले। ल सबैलाई है जय होस्, thank you.
Thank you.
तपाईँहरूको यो सद्भाव हामी बोकेर जाँदैछौँ। आठराई गाउँपालिका तेह्रथुममा हार्दिक स्वागत छ। तर हामी बिदाईको क्षणमा छौँ। भान्जा आउँदै हुनुहुन्छ, भान्जा आउनुहोस्। हामी चाहिँ आठराईको भ्रमण समापन गरेर अब यो पुल तर्दैछौँ। यो नदी त होइन, तर अब महत्त्वपूर्ण नदी होला यो। हामी पारीको डाँडो जाँदैछौँ। यो तामोरको पुल हो। तामोरमा एउटा पुल बगाएर ल्याएको छु। बर्खामा ठुलो हुन्छ नदी। अनि अलिक यतापट्टि चाहिँ सामान्य खालको पुल छ, पछाडिपट्टि अर्कै खाले पुल पनि देखेर अमेजिङ लाग्यो।
गाइज, यो चाहिँ तामोर खोला हो। हामी चाहिँ अहिले गन्तव्यतर्फ जाँदैछौँ। मामा उता हिँडेर जाँदै हुनुहुन्छ उ त्यो रिसोर्टमा। खाना हामीले त्यहीँ खाने विचार गरेका छौँ। यता नि बगिरहेको छ यो अरुण नदी हो सम्भवतः मेरो लागि। सरी, तामोर नदी नै हो नि यो त, पुलको नाम मात्र होइन, यो तामोर नदी नै हो। अनि यहाँ श्राद्ध गर्न पनि यहाँ मान्छेहरू सम्भवतः त्यहाँ कलशहरू रहेछ होइन। श्राद्ध गर्न अस्ति जुन एउटा एकादशी थियो नि उत्तर गयामा पनि त्यो दिन ऊ लाग्छ नि, त्यही बेला हो यो जस्तो लाग्यो मलाई। सो त्यही हो, राम्रो छ मौसम। एज you can C म यहाँ छु, तामोर खोला मेरो ब्याकग्राउन्डमा छ। अब मजा आइरहेछ, हामी जाँदैछौँ। लुगा चाहिँ एउटै छ मेरो, किनभने धुलो फोहोर एउटालाई बार्ने, फोटो खिच्ने बेला अर्को बार्ने, मेरो विचार त्यही हो। जाँदैछौँ हाम्रो गन्तव्यतर्फ। My bike is ready and we are going to Phungling. यो चाहिँ एउटा सुन्दर दृश्य छ यो रिभर साइड रिसोर्टको। ऊ त्यो बगिरहेको चाहिँ तामोर नदी हो। यहाँबाट त्यति राम्ररी प्रष्ट रूपमा देखिँदो रहन्छ। ऊ त्यो तल, ऊ त्यो पुल, मैले अघि भिडियो बनाएको पुल त्यही हो। ऊ त्यहाँ तामोर नदी बगिरहेको छ। माथिबाट अहिले टिफर गुड्न थालेको रहेछ। फेरि दिउँसो चाहिँ यहाँ यो बाटोमा टिफर गुड्ने रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ हौ। गाइज, हाम्रो चाहिँ खाना आइसकेको छ यहीँ, दाल साल जम्मै रहेछ। मामा खान थालिसक्नु भयो।
फाइनली चाहिँ स्वाद चाहिँ राम्रो छ है खाना।
हजुर, मिठो होला है क्या, एक गाँस खाएर देखाइदेऊ न।
अलिक पर लानु न, उल्टो देखिन्छ। आमालाई पल्ला रे साइलोले ए भन्नु हुँदैन है। त्यो इज्जत के भान्जाले प्रश्न सोधेको अरे नैतिकता
होइन भने नैतिकतामा ऊ कस्तो छ यो गीत? तपाईँले भन्नुभएको थियो त गीतको भाव त्यति ऊ छैन भनेर, राम्रो छैन।
सजिलो छैन।
अनि भिडियो नराम्रो छ भनिरहनु भएको थियो, मैले त हेरेँ नि छैन।
कन्टेन्ट
सो गाइज, हामी चाहिँ नुहाउन जाँदैछौँ तमोर खोलामा। तमोर नदी खोला होइन, मजा आउनेवाला छ सम्भवतः। यो चाहिँ तमोर नदी हो जहाँ हामी नुहाउन जाने प्लान बनाउँदैछौँ। यहाँबाट झर्ने ठाउँ छैन, उता वाटरको भेलोसिटी एकदमै हाई छ, त्यही भएर म चाहिँ यता यो पानी जमेर बसेको टाइपको पानीमा चाहिँ नुहाउन चाहेँ होइन। यहाँ चाहिँ पौडी खेल्ने टाइपको नै रहेछ, पानी त धमिलो धमिलो नै छ, तर पौडी खेल्न मिल्ने टाइपको यतिमा चाहिँ के उता त्यो बिचमा गेग्रानहरू छ नि त, त्यही भएर पानीको फ्लोले यता हानिहाल्ला भन्नु पर्दैन। मामा यता आउनु। मामा हजुर,
भान्जा, यो नदी चाहिँ तेह्रथुम जिल्ला, पाँचथर जिल्ला, अनि अरू कुन जिल्ला, अरू विभिन्न जिल्ला हुँदै तलतिर बहन्छ, ताप्लेजुङ हुँदै धनकुटा हुँदै सप्तकोशीमा मिल्छ।
ताप्लेजुङ धनकुटा चिसो छ।
अनि तमोर भन्ने बित्तिकै के हो?
तमोर भन्ने बित्तिकै चिसो।
मजा आयो भान्जा।
सो गाइज, हामीले चाहिँ अहिले त्यहाँ नुहाएर तेल लाएर आइसकेपछि यो मोमो एक एक प्लेट भेज चिकन मोमो खाँदैछौँ हामी।
कन्टेन्ट हो नि त।
This is totally amazing guys.
दिउँसोको ठ्याक्कै 2 बजे हामी जोरसाल बजारमा आइपुगेका छौँ। धरान र आठरा यताबाट जाइन्छ भने त्यो ताप्लेजुङ यो ट्रक आइरहेपट्टि जाने हो। यहाँ यो सम्भवतः सुम्निमा र पारुहाङको प्रतिमा हुनुपर्छ। किराँत च्याम्रुङ नृत्य रहेछ केलाङ भन्नेको। अब हामी यताबाट उता जान्छौँ। ल
नमस्कार, म विशाल अधिकारी। अहिले हामी हेवा खोलामा छौँ। हेवा खोलाले कतिसम्मको क्षति गरेको छ भन्ने कुरा हामीले यहाँ देख्न सकिरहेका छौँ। अहिले खोला कति छ र कत्रो छ र त्यति बेला कत्रो थियो र यसले गरेका क्षतिहरू र कटानहरू हामीले देख्न सकिरहेका छौँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ पुल पुरै बगाएको छ, मान्छेको घरको जग बगाएको छ। यो भनेको चाहिँ प्राकृतिक प्रकोप हो, कुनै पनि प्रोटेक्सन मेजरहरूले यसलाई रोक्न सक्दैन। तापनि हामीले फिजिबिलिटी स्टडी गर्दाखेरि चाहिँ कतिको हाई फ्लड लेभल हुनसक्छ, कतिको यसले क्षति निम्त्याउन सक्छ र मान्छेहरूलाई कतिको यसले असर पुर्याउन सक्छ भनेर पहिल्यै सूचीकृत सूचना दियो अथवा त्यस्तो हामीले मेसिनहरू जडान गऱ्यौँ भने मान्छेहरू बच्न, आफ्नो घरबार बचाउन सफल हुन्छन् भन्ने कुरा हामीले देख्छौँ। यहाँ एकदमै आतङ्कित भएको देखिन्छ खोला। अहिले पानी अलिकति वाटरको केही पानी नै छैन, तर त्यति बेला कतिको यसले क्षति गरेको हुनसक्छ भन्ने कुरा हामीले यो ढुङ्गाहरू बगाएर ल्याएको गेग्रानहरू देखेरै पत्ता लगाउन सक्छौँ। माथि बगाएको यसले कति क्षति गरेको छ भनेर पुल नै समेत बगाउने गरी पानी आएर यसले कति क्षति गरेको छ भनेर हामीले देख्न सक्छौँ। अब हामी हाम्रो गन्तव्यतर्फ अगाडि बढ्छौँ। तपाईँले बुझ्नु भएको छ नि मैले बोले? क्षतिग्रस्त समूह पहिचान गरेर उहाँहरूले पाउनुपर्ने
भान्जाको रिपोर्टिङ सहितको यो एउटा खतरनाक यात्रा विवरण तपाईँले सुन्दै गर्दाखेरि हामी झन्डै झन्डै त्यहाँ पनि लड्यौँ, यहाँ पनि लड्न खोज्यौँ। त्यही भएर यात्रामा सुरक्षा सावधानी महत्त्वपूर्ण हुन्छ। बाटो जटिल छ, म बारम्बार डराइरहेको छु, किन भन्दा यस्तो बाटोमा म त्यति हिँडेको छैन र यस्तो बाटो त्यति प्रिय लाग्दैन मलाई। धन्यवाद भान्जा।
Totally amazing.
हामी पाँच थरको यात्रामा छौँ। भान्जाले हेलमेट लाउँदा लाउँदै निधारमा हेलमेटको डाम बस्नु भएको छ। यस्तो प्यारो भान्जा।
यहाँ गाला
गालामा के छ?
गाला पनि देखिरह
गालामा पनि छ। अब मेरो मास्क लाउँदा लाउँदै पनि फेरि धुलोले म पनि आक्रान्त छु। यद्यपि हामी भोलि
देखाउनु न।
जाँदैछौँ त्यहाँ।
ऊ हामी जाने।
4 बजेर अहिले ठ्याक्कै मेरो घडीमा चाहिँ 30 मिनट गएको छ। पूर्वमा अलि छिटै रात पर्छ। हामी ताप्लेजुङ आइपुगेका छौँ। बेलुकाको 5 बजेर 31 मिनट गएको छ। पाथिबारा जाने बाटो माथि देखाएको छ। जिल्ला निर्वाचन कार्यालय ताप्लेजुङ यता छ। हामी ताप्लेजुङको यात्रामा छौँ। सोध्दैछौँ कि हाम्रो बाटो कता हुनेछ भनेर। बेलुका ठ्याक्कै हुन लागेको छ, भइसकेको छैन। अब यो सन्ध्याको समय हो। पहिलोचोटि हामी आउँदैछौँ यो ठाउँमा। रिड नेपालको अफिस हामीले देखिरहेछौँ र हामीले देखिरहेछौँ PKP सप्लायर्सको अफिस, होटल आर्जु भन्ने रहेछ यहाँ। गुड इभिनिङ भनेर हामीले उहाँलाई भन्यौँ, तर उहाँबाट कुनै प्रतिक्रियाको अपेक्षा हामी पनि गर्दैनौँ। हामी अलि अगाडि नै छौँ। फुङलिङ हो ताप्लेजुङको सदरमुकाम। साना गाडीहरू उत्तिकै रफ्तारमा चलिरहेछ। फुङलिङ किन रह्यो यो ठाउँको नाम त्यो मलाई थाहा छैन। त्यो एउटा खोजको विषय हुनसक्छ, तर ठुलो बजार रहेछ। हामी सुकेटार विमानस्थल पुग्न 2 किलोमिटर अगाडि एउटा डाँडोमा आइपुगेका छौँ। यतिखेर साँझ झमक्कै परेको छ। अलिअलि सूर्यास्त पछिको जुन उज्यालो त्यो बाँकी देख्न सक्छु। गाउँमा बत्ती एकदमै बाक्लो बलेको छ, एकदमै बाक्लो बस्ती छ। पारी पनि उत्तिकै छ, वारिपट्टि। यो सदरमुकाम त्यहाँ तल हो। अब मान्छे नचिनिने अवस्थामा पुगिनु भएको छ। हामी निरन्तर यात्रामा छौँ। अब भान्जा चाहिँ हिँड्न खोजिरहनु भएको छ। मैले त
अहिले हामी काफ्ले पार्टीमा छौँ।
भान्जा नहिँडौँ,
यहाँबाट पाथिभरातर्फ हामी अगाडि बढिरहेका छौँ।
भान्जा नबोलौँ भने भान्जा त्यतिकै क्याङ क्याङ बोलिरहनुहुन्छ।
Oh my God, भर्याङै हो जम्मा।
यहाँबाट करिब एक घन्टा भर्याङको यात्रामा भान्जा ए माथि अरू छन् पुगिन्छ। एक घन्टा चाहिँ लाग्छ। फुङलिङ नगरपालिका 10 एक घन्टा पुगिन्छ।
हामीहरूलाई एक घन्टा।
तर उज्यालो छ भान्जा यहाँ त। ल यताबाट उज्यालो छ भान्जा। पाथिभारामा तपाईँलाई स्वागत छ अरे।
धन्यवाद भन्नु।
ल भान्जा मैले राख्ने खै यो मिल्दैन।
अहिले हामी यहाँ हाम्रो आजको लजमा आइसकेका छौँ। अब यहाँ पानी खाँदैछौँ। यो ठुलो फेरि आइसक्यौँ हामी। तलबाट हिँडेर काफ्ले पार्टीबाट हिँड्यौँ हामी। करिब आनन्दले गफ गर्दा गर्दै आउँदा हामीलाई एक घन्टा 1.5 घन्टा जस्तो लाग्यो। यहाँ आउँदा 9 बजेको समय छ अहिले। हामी यहाँ अब रेस्ट गर्दैछौँ। सामान्य छ, एउटा रुमको चाहिँ 600 जति रहेछ यहाँ होइन। त्यही हिसाबले हामी यहाँ बसेका छौँ। त्यही हो, पसिना। सो गाइज, अहिले चाहिँ हामी खाना खाएर आइसक्यौँ। अब रुममा सुत्दैछौँ। यही नै हो आजको नाइट। आज चाहिँ त्यति राम्रो भ्लग बनेन यो नाइटको। अब गन्तव्यमा पुग्दै व्यस्त भयौँ हामी। भोलि बिहान मन्दिरमा पुगेपछि राम्रो आउँछ सिनेमेटिक्सहरू पनि। सबै आँखामा थकान देखिरहनु भयो होला।
सो गाइज, अहिले चाहिँ हामी यहाँ पाथिभरा देवीको दर्शन गर्न जान लागिरहेछौँ। अनि यो तपाईँहरूलाई आइस देखाउन चाहन्छु मैले। यो आइस चाहिँ यस्तो छ। सो गाइज, अब चाहिँ हामी यहाँबाट पाथिभरा आमाको दर्शन गर्न हिँडिसकेका छौँ। हामीले चाहिँ चाहिने नचाहिने लुगाहरू यहीँ राखेर आफ्नो इम्पोर्टेन्ट चाहिने मात्र झोलाहरू लिएर गइरहेका छौँ होइन। तपाईँहरूलाई यही देखाइदिउँ भनेर। यही हो, यसमा अब पूजा सामानहरू, नरिवल अनिखेरि थर्मस एउटा, यति नै छ, अरू कुरा केही छैन। इम्पोर्टेन्ट सामान। म चाहिँ यता छु हो, ज्याकेटलाई चार्जरलाई यति नै हो है त। मामा
हामी बिहानै उठ्यौँ।
3:45 बजी उठ्यो। अब हामी लौरो बोकेर पाथिभरा देवीको दर्शन गर्न जाँदैछौँ। मुख धोयौँ, नुहाउने भान्जाको इच्छा थियो, तर पानी जमाइदिएर भान्जा आफै जम्छु भन्ने डर लाग्यो है।
म त नुहाइदिन्थेँ फेरि, सामान्य
तै पनि म नुहाउनु सक्नु जाउँ भन्दैन।
सक्नु भएन फेरि, यस्तो अन्डर एस्टिमेट नगर्नु।
अन्डर फेरि भान्जा बिचमा आएर नुहाउनु पनि सक्नुहुन्छ। अब हामी ठुलो फेदी भन्ने ठाउँबाट हिँड्दैछौँ।
कत्रो फेरि चाहिँ मात्र बाँकी।
लौरो चाहिँ टेक्नै पर्छ। लौरो टेकेर यहाँ चाहिँ हामी 5 नम्बर होटलमा बसेको, नमस्ते लजमा। ल,
सो गाइज, यता चाहिँ अन्धमुष्ट सक्नुहुन्छ, म लाइट बालेर देखाइदिन्छु है। मामा यता हुनुहुन्छ अनि म सम्भवतः होइन, म चाहिँ सम्भवतः यता छु। पानी खाइरहेको खाएँ, यही भएर ल्याउनु भने तपाईँहरूलाई पनि थर्मस लिएर आउनु, टक्क लाएर बिर्कोमा यसरी हालेर। This is totally amazing.
Good morning. 19 पौष 2081 साल, आज शुक्रबारको दिन हो। म पाथिभराको उकालोमा छु, त्यही भएर मेरो श्वास निरन्तर फुलिरहेछ, बढिरहेछ। ठ्याक्कै सूर्योदय हुँदैछ। पूर्वमा अलि छिटो सूर्योदय हुन्छ। अहिले 6:43 गएछ।
उहाँ बुवाहरूको जोस र जाँगरलाई म निकै सम्मान गर्न चाहन्छु। उहाँहरूको उमेर करिब 68 वर्ष नागेको छ, तापनि उहाँहरू आफ्नो आस्थाको केन्द्र आफ्नो आमाको घर आउनुभएको छ। उहाँहरूको जोस जाँगर र यो बलिदानको निम्ति म सम्मान गर्न चाहन्छु, किनभने उहाँहरू बस्दै बस्दै 5 मिनट हिँड्यो, 10 मिनट बस्यो, त्यसै गरी आउनु भएको छ। उहाँको मैले पुरै यात्रा हेरेको छु। उहाँहरूले एकदमै मिहिनेत गरेर आउनुभएको छ। साथसाथै मामा पनि लगभग लगभग आइपुग्ने बेला भइसक्नुभयो जस्तो लाग्छ मलाई। म चाहिँ यहाँ अहिले यो लिम्बुवानहरूको एउटा इन्स्ट्रुमेन्ट बजाउने इन्स्ट्रुमेन्ट समथिङ, यसलाई डम्फु भन्छ कि, डम्फु त सानो हुन्छ, ढोलक टाइप वस्तुमा यस्तो वस्तु छ यहाँ। म चाहिँ यहीँ बसिरहेको छु अहिले। मामालाई कुरेर बिस्तारै जान्छौँ हामी, किनभने माथि अब आमालाई भेट्न जानै छ। मामा चाहिँ त्यहाँ आइदिनु भएको छ भर्खर। मैले जम्मै फोटोसुट सकिसकेँ, अब माथि जान्छौँ होला हामी। के भन्नुहुन्छ मामाले, फोटो खिच्ने कि जाने भन्नु?
टे झन्डा फहराइरहेछ र तपाईँ देख्न सक्नुहुन्छ मानिसहरू दर्शन गर्दै हुनुहुन्छ बिहानको सूर्योदयसँगै। म पनि एकपल्ट परिक्रमा गर्न चाहन्छु। यो एकदमै चर्चित अनि धेरै मानिसहरूको आस्थाको केन्द्र हो। त्रिशूलहरू पनि चढाउनु भएको छ। यहाँ घन्टा त एकदमै यस्तो चढाउनु भएको छ कि पाथिभरामा चढाउने नै घन्टा हो। नयाँ पुराना साना ठुला अनेकन घन्टाहरू छन्। शिवको लिङ्ग पनि देखियो अनि सर्प पनि देखिएको छ। त्यसपछि यो डोरो पनि बान्नु भएको छ। यहाँबाट पूर्व थप पूर्व देखिन्छ। असाध्यै सुन्दर हिमाल मैले देखिरहेको छु, अघि पनि भनिरहेको छु।
पाथिभरा देवीको दर्शन गरिसकेपछि तपाईँ 360 डिग्रीमा यो सबै देख्न सक्नुहुन्छ। यहाँ एउटा मूर्ति पनि छ, हावा चल्या हुनाले असाध्यै सुन्दर देखिएको छ। र आकाशमा जुन खालको निलोपना छ, स्वच्छता छ, त्यो कारणले पनि यहाँबाट देखिने चिजहरू सर्वथा प्रिय छ। एउटा महत्त्वपूर्ण तीर्थस्थल, गन्तव्यस्थल, पवित्र भूमि हो, उचाइमा रहेको स्थान।
सो गाइज, म चाहिँ यहाँ आमाको काखबाट फर्किँदैछु। अब बिदाई मागेर हामी चाहिँ अहिले हामी यहाँ सो गाइज, अहिले हामी यहाँ फुङलिङ बजार आइसकेका छौँ। अब यहाँ हामी खाना खान लागिरहेको छौँ यहाँ थकालीमा होइन। यहाँ अब यस्तो छ यो बजार चाहिँ ठुलो छ बजार, यही हो। सो आज पौष 19 गतेका दिन हामी पाथिभरा आमाको दर्शन गरेर हामी हाम्रो अर्को गन्तव्य इलामतर्फ जाने क्रममा आज गएर हामी
फिदिममा बस्नेछौँ, पाँचथर जिल्लाको फिदिममा। त्यो पनि हाम्रो लागि नयाँ जिल्ला हुनेछ। सूर्यास्तको समय असाध्यै राम्रो देखिया छ।
अहिले हामी फिदिम आएका छौँ। यो करिब 5:15 बजेको समयमा हामी फिदिम आइसकेका छौँ माता पाथिभराको दर्शन गरेर। यो चाहिँ पाँचथरको सदरमुकाम हो र अगाडि हामी अब होटल खोज्न जाँदैछौँ। सो गाइज, अहिले हामी यहाँ फिदिममा आइसक्यौँ। चाहिँ पाँचथरको सदरमुकाम हो र हामी यहाँबाट भोलि इलाम जानेछौँ। अहिले हामी होटेल पुष्पाञ्जलीमा बसेका छौँ। सो गाइज, हामी चाहिँ यहाँ यस्तो खाइरहेछौँ। मलाई चाहिँ यो, मामालाई त्यो। ओके गाइज, सो गाइज, अहिले चाहिँ हामी पाँचथरको सदरमुकाम फिदिममा नै छौँ। हामी अब यहाँबाट इलामतर्फ जाने क्रममा छौँ। अब मेरो भ्लग चाहिँ जम्मै मोबाइलबाट मात्र हुन्छ, यहाँबाट इलामसम्म चाहिँ मोटो भ्लग हुँदैन। यस्तो छ, बिहान घाम लागिसकेको छ, करिब 9 बजेको समय छ। अब यहाँबाट हामी इलाम जान्छौँ, त्यसपछि श्रीअन्तु हुँदै माई पोखरी नै अझै घुमिन्छ कि भोलि घुमिन्छ मामाको चाहिँ। सो गाइज, हामीले चाहिँ यहाँ खाना खायौँ। फिदिमबाट इलाम जाने क्रममा यहाँ बुवा भेट हुनुभएको छ, उहाँलाई धन्यवाद, एकदम मिठो खाना खुवाउनु भयो। सम्भवतः आज हामी माई पोखरी बास बस्न जाँदैछौँ। हामी अहिले इलाममा छौँ। यो इलामको एकदमै प्रसिद्ध पोखरी हो, यो धार्मिक स्थल पनि हो। हामी जान लागेको माई पोखरी एकदमै राम्रो चिया बगान छ, यति हराभरा नेचर छ, बाटो यति राम्रो छ, हामी हिँड्नको लागि एकदमै राम्रो छ। वातावरण चिसो छ, एकदमै नेचरलाई फिल गर्ने।
नमस्ते। 20 पौष 2081 साल, आज शनिबारको दिन हामी इलाम जिल्ला यो सन्दकपुर गाउँपालिकाको असाध्यै प्रख्यात माईपोखरी रामसार क्षेत्रमा आछौँ। पहिलोचोटि आउँदैछु म। यो चाहिँ पछिल्लो समय असाध्यै चर्चित पनि छ। यो पोखरी हेर्न जाँदैछु। पोखरीमा अरू के के छ देखाउँदैछु।
भान्जा,
मामा
अब हामी माई पोखरीमा के के हेर्छौँ?
माई पोखरीमा पोखरी हेर्छौँ, पोखरीमा बगिरहेको पानी हेर्छौँ, त्यहाँ कमलका फुलहरू पनि रहेछन्, त्यो पनि हेर्छौँ।
माई पोखरी आउँदाखेरि शोभनीय बाटिका छ, माई पोखरी दृश्य अवलोकन गर्न सकिन्छ र माई पोखरीको पूजास्थल छ। पूजास्थल उता रहेछ। एकपल्ट हामी पहिला दृश्य अवलोकनको लागि यता जाँदैछौँ। यो चाहिँ रामसार क्षेत्र पनि सुन्दर बनाएको छ यो बाटिका। यहाँ चाहिँ रेड पान्डा पनि पाइन्छ भने कि किन राखेको हो यो थाहा छैन। फोहोर मैला प्लास्टिक जस्ता सामग्री जस्ता नफालो भन्नुभएको छ। महत्त्वपूर्ण कुरा चाहिँ माई पोखरीमा चाहिँ पौडी खेल्न पाइँदैन। यो एकदमै पौडी खेल्नलाई वर्जित गरिएको क्षेत्र हो। चिसो पनि छ, त्यो माथि पौषमा हामीले त्यो धृष्टता पनि गर्दैनौँ। भान्जाले पनि कन्टेन्ट बनाउँदै हुनुहुन्छ। भान्जालाई चाहिँ कन्टेन्ट भनेपछि एकदमै हुर्कै हुनुहुन्छ भान्जा। पर्छ आउनु होला। म पनि धेरै पछि इलाम धेरैचोटि आएँ, तर माई पोखरी चाहिँ पहिलोचोटि आएँ। त्यही भएर कुनै पनि पोखरी पोखरी नै थियो।
स्टुले गर्दा
भान्जाको म फोटो पनि खिच्दैछु। भान्जालाई चित्त बुझ्दैन मैले खिचा फोटो फेरि।
यता हेरौँ न फोटोमा पहिला, भिडियोमा होइन नि।
ए ल
सो गाइज, अहिले हामी इलाम जाने तर्फबाट यहाँ माई पोखरी बाटैमा पर्ने भएर हामी किन छुटाउनु, एउटा धार्मिक स्थल हो, त्यसकारण पनि हामी यहाँ हेर्न आएका छौँ कस्तो रहेछ भनेर। हामी माई खोला घुमेर यहाँ मोमो खाँदैछौँ।
कन्टेन्ट
मामा यता हुनुहुन्छ है, मोमो त्यता छ हो। चम्चा लिनु मामा। मामा
भान्जा,
हामी कहाँ छौँ अहिले?
हामी सूर्यास्तको उज्यालो लिइरहेछौँ। इलामबाट देखिने सूर्यास्त बडा गजबको हुन्छ। हामी श्री अन्तुलाई गन्तव्य बनाएर ओह्रालो लाग्दैछौँ। अहिले माई पोखरी घुमेर हामी धेरै तल इलाम नगरपालिका पनि क्रस गरिसकेका छौँ। हामीलाई थाहा छ कि यो सूर्यास्त दिनहुँ हुन्छ, तर हाम्रो लागि विशेष छ। यात्राको क्रममा यस्ता सूर्यास्तहरू अनेकचोटि हेरिन्छ। भान्जा मलाई दिनुहोस्, एउटा ट्रक आइरहेछ, त्यसले गर्दाखेरि अब त्यो ट्रकले हामीलाई भान्जा यो सूर्यास्त देखाउँदै हामी जान्छौँ।
सम्भवतः।
अगाडि यसको साक्षी हुने अवसर मिलेको छ। एउटा सुन्दर क्षणको साक्षी हुन पाउँदा असाध्यै खुसी लागेको छ। देख्न सक्नुहुन्छ सूर्यास्त कस्तो हुन्छ, सूर्योदय कस्तो हुन्छ भन्दा पूर्व नेपाल एउटा राम्रो गन्तव्य हो सबैको लागि।
सो गाइज, आज चाहिँ हामी यहाँ इलामको श्री अन्तुमा स्टे गरेका छौँ, होटेल हिल टावरमा। यहाँ चाहिँ अब यो एकदमै महँगो रुम मामाले छानिहाल्नुभयो, धेरै नै महँगो रहेछ एज my expectation. अनि यो मेरो जिन्दगीकै सबभन्दा महँगो रुममा आज हामी बस्दैछौँ यहाँ।
भान्जा, हामी कहाँ छौँ?
मामा हामी श्री अन्तुमा छौँ, यो होटेल हिल टावर हो, हिल टावर।
हिल साइड, हिल टावर। हामी
यहाँ अहिले कन्सर्ट हेरिरहेछौँ एउटा सानो।
अब कन्सर्ट सुरु हुँदैछ। यो नृत्यङ्गना चाहिँ बडा मिठो नाचिरहनु भएको छ। भान्जा, पकौडा बनिसकेको छ, खाइदियो भान्जा।
मामा
अब
खायो मामा।
आउनुहोस्। यहाँ गीत पनि बज्दैछ, उधुम खालको नृत्य गर्ने खालको गीत छ, तर अब हामी नृत्य नगरिकन मिठो।
बोले चूड़ियां बोले कंगना, हाय मैं हो गया तेरा साजना। तेरे बिन जिया नहीं लगता, मैं ते मर जावां। ले चले।
वाह, छुना मना है। ओ भिड भिड।
नाच्न मन लाग्यो।
मलाई पनि त
लौ न, के भयो आज? हामी दुईजना नाच्न मन लागिरहेछ।
श्री अन्तमा छौँ हामी मामा मान्छे लाउनु हो।
हमको कहते सुपरमैन, ऑन कर लो हैंडीकैम, from AM to PM, बंदे अच्छो सर्विसमैन।
हात काट्नु।
सो गाइज, अहिले हामी यहाँ श्रीअन्तुमा आइसकेका छौँ। यो चाहिँ श्रीअन्तुको यो सूर्योदय हेर्ने भ्यू टावर हो। यता चाहिँ धेरै नै मान्छे आइसक्नु भएको छ। माथि भ्यू टावर नै फुल प्याक जस्तै छ सम्भवतः, तपाईँहरूले हेर्न सक्नुहुन्छ हो होला। यता चाहिँ सूर्योदय हेर्ने क्रममा छौँ हामी। मामा यता हुनुहुन्छ है। यो रुखहरूको चाहिँ टुप्पो काट्नुपर्ने भएछ है मामा, होइन? नकाटौँ? होइन, काटेपछि रोपौँला पनि, तर काट्न चाहिँ काटौँ न भन्ने कुरो गरेँ क्या। उहाँको म दुई चारवटा फोटो पनि हानिदिँदैछु योसँगै।
म एकपल्ट यसरी देखाउन चाहन्छु त्यो मानिसहरूले उपस्थिति, मानिसहरूले हेरिरहनु भएको यो गतिविधि असाध्यै लोभ लाग्दो छ। पूर्व
सो साथीहरू, अब हामी चाहिँ काठमाडौँबाट खोटाङ हलेसी महादेव हुँदै पाथिभरा दर्शन गरेर अहिले इलामको श्रीअन्तु भन्ने ठाउँमा आएका छौँ। अब केही घन्टामा, 2-3 घन्टामा हामी चाहिँ फिक्कल गएर त्यहाँ विपासना मेडिटेसन गर्न जाँदैछौँ। त्यो चाहिँ करिब 12 दिनको समय हुनेछ, 11 रात र 12 दिनको समय हुनेछ। त्यसबिच चाहिँ हामी चाहिँ यो दुनियाँबाट बाहिर हुन्छौँ, आउट अफ this world, पुरै पिस, नेचर होइन। अनिखेरि आफ्नो थटलाई चाहिँ तपाईँले कसरी चाहिँ रिकगनाइज गर्न सक्नुहुन्छ, आफ्नो श्वासलाई चाहिँ तपाईँले कसरी चाहिँ नियन्त्रण, आफ्नो त्यसको धेरै विशेषताहरू छन्, त्यसको बारेमा तपाईँहरूले बुझ्न पनि सक्नुहुन्छ गुगल डिफ्रेन्ट माध्यमहरूबाट। हामी 12 दिनको लागि त्यहाँ बस्दैछौँ। 12 दिनको लागि मोबाइल, कुनै पनि इलेक्ट्रिकल डिभाइसेसहरू त्यहाँ अलाउड हुँदैन। त्यसकारण पनि यो भिडियो बनाइरहेको छु म। आजबाट 12 दिनको लागि यो मोबाइल बन्द रहनेछ। के लगाएर हुन्छ किन? सो गाइज, आज चाहिँ हामी अब यहाँ धम्म सूर्य इलामबाट घरतर्फ जाँदैछौँ। उता हाम्रो आगामी कार्यक्रम चाहिँ इन्डिया भिजिट हुँदा जनकपुर धामहरू यता तलतिरका इलाकाहरू भ्याउने भन्ने कुरो भएको छ। आमाहरू उता हुनुहुन्छ, हाम्रो महेश सर पनि हुनुहुन्छ हामीसँग, महेश थापा सर। उहाँको घर चाहिँ पाँचथर फिदिमभन्दा अलि तल भन्नुभएको छ उहाँले। के छ सर खबर?
एकदम ठिक छ, तपाईँलाई कस्तो भइरहेछ?
एकदमै राम्रो छ। अनि कस्तो अनुभूति भयो त हजुर?
यहाँ आउँदा चाहिँ सुरुमा जुन फिल भएको थियो त्यसको ठिक्क पोजिटिभ फिल के शारीरिक रूपमा, मानसिक रूपमा, अनि आध्यात्मिक रूपमा हल्का महसुस भएको, डिफ्रेन्ट महसुस भएको फिल भइरहेको छ।
हजुर हजुर, आफैलाई हजुरले मनलाई म अन्तर्मनसम्म जानुभयो।
अन्तर्मनसम्म जानु जुन खालको हाम्रो धर्म सम्प्रदाय छ त्योभन्दा अलिक डिफ्रेन्ट आफूलाई बुझ्ने, वास्तवमा धर्म चाहिँ यस्तो हुँदो रहेछ भन्ने फिल आफूलाई अनुभूति भएको।
प्रकृतिले नै प्रकृतिलाई रुल गर्छ, नेचर रुल्स इटसेल्फ।
हजुर हजुर हजुर, प्रकृतिको, हजुर हजुर, प्रकृतिको एउटा नियम हुन्छ, त्यो नियम चाहिँ वास्तवमा यसले सिकाउँछ, त्यस पालना गर्न सिकाउँछ।
हजुर, पालना गर्नुपर्छ। हो। हेलो डियर मामा,
Hi, I love you.
Love you too. ल हामी चाहिँ यहाँ अब सूर्योदय हुन्छ भनेर माथि जाँदैछौँ। सूर्योदय हुने चाहिँ चान्सै छैन, आज बादलले घेरिसकेको छ
यो एउटा उत्सवमय क्षण छ।
सम्भवतः।
उहाँ चाहिँ हाम्रो गगन सर हुनुहुन्छ झापाबाट। हामी सँगै चाहिँ यहाँ गोप्रो ब्यागमा छ, ब्याग अब गोप्रो नचलाउने।
गोप्रो खोइ सेट गर।
हामी चाहिँ अब काठमाडौँतर्फ लाग्दैछौँ। यहाँ
केदार
हामी अहिले माइली पाथिभरा देवी मन्दिरमा छौँ। यो बरबोटेमा छ, यो इलाममा अवस्थित रहेको हो। माथि चाहिँ जेठी पाथिभरा, माइली, कान्छी, त्यसै गरी हाम्रो चारली, झापाको चारलीमा कान्छी पाथिभरा हुनुहुन्छ। उहाँहरूको विभिन्न स्वरूपहरू पार्थिव शरीरबाट यहाँ आएर उहाँ बस्नुभएको कारण यो पाथिभरा भनिएको छ र हामी त्यहाँ दर्शन गर्न जाँदैछौँ।
हामी माइली पाथाभारामा आइपुगेका छौँ। पाथिभरा एकपल्ट परिक्रमा गरौँ पहिला। भान्जाले भनिसक्नु भएको छ कि हामी जेठी पाथीभराको भ्रमण गरेपछि यो ठाउँमा आइपुगेका छौँ। रुद्राक्षको रुख छ अनि कति राम्रो फुलहरू छ। धार्मिक आस्था हुनेहरूको लागि माथि जान नसक्ने मानिसहरू यहीँबाट पनि पाथिभराको दर्शन गर्न सक्नुहुन्छ। विभिन्न मूर्ति ढुङ्गा छ। भान्जाले अलिकति पूजा गर्ने तयारी गर्दै हुनुहुन्छ। म यहाँ छु, जय होस्।
सो गाइज, अहिले हामी यहाँ कन्याममा छौँ। यता गीत बजिरहेको छ यता पछाडि। यो चाहिँ कन्याम हो। यहाँबाट देखिएको यो सुन्दर इलामको दृश्य तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। यता चाहिँ बाइक उतै छ, बाइक राखेर टक्क यता आइयो। ब्याग चाहिँ बिसाएको छैन मैले। यता दिएको बोर्ड छ, यहाँ धेरै पर्यटकहरू फोटो खिचाउँदै हुनुहुन्छ। यहाँबाट देखिएको यो सुन्दर चिया बगानको दृश्य तपाईँहरूले दृश्यावलोकन गर्न सक्नुहुन्छ। कति सुन्दर छ इलाम, यहाँका मानिसहरू त्यसै सुन्दर, यहाँका घरहरू त्यसै सुन्दर तपाईँहरूले हेर्न सक्नुहुन्छ। स्वर्गको एक टुक्रा हो इलाम। त्यसका विभिन्न परिचयहरू छन् र हामी त्यहीँ फिक्कल इलामबाट उतैबाट आएको हो। हामी अब यहाँ दुई चारवटा फोटो हान्छौँ अनि आफ्नो गन्तव्यतर्फ लागिरहेको छ झापा चारली। अब मामा चाहिँ
रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा।